जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो,
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जेनजी आन्दोलनका वीर शहीदहरूलाई सम्झेर हामी कार्यक्रम सुरु गर्न चाहन्छौँ। हाम्रो देशमा धेरै आन्दोलनहरू भयो, क्रान्ति भयो, धेरै मान्छे शहीद भए, तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले र विश्वमा एउटा ठुलो सन्देश थियो। नेपालमा तरङ्ग भयो, सत्ता टल्यो जेनजीहरूको कारणले, नयाँ सरकार बन्यो, अन्तरिम सरकार बन्यो, धेरै मान्छेहरू शहीद भए, युवाहरू, होनहार युवाहरू। तर आज त्यो शहीदको सपना पुरा भएको छैन। शहीदको सपना पुरा गर्नको लागि शहीद परिवारहरू लगातार लागिपर्नु भएको छ, दबाब दिनुभएको छ। कहिले सडकमा, कहिले प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, कहिले विभिन्न पक्षसँग कुरा गर्नुहुन्छ। तर पनि शहीदको एउटा सङ्कल्प छ, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। र 23 र 24 गतेको आन्दोलन दमनकारी नीति लिने तत्कालीन सरकारका प्रमुखदेखि गृहमन्त्री सबैलाई कारवाही हुनु पर्यो भन्ने उहाँहरूको माग छ। अझै पनि वर्तमान सरकारले कारवाही गर्न सकेको छैन। आजको कार्यक्रममा हामी ती शहीद, वीर शहीद, अमर शहीदका परिवारजनसँग छौँ। यहाँहरू पाँचजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ अहिलेको राज्यलाई?
हामीले भन्नुपर्ने कुरा के हो भन्दाखेरि वास्तवमा हाम्रा बाबु नानीहरू जो अहिले जेनजी शहीदको रूपमा चाहिँ हुनुहुन्छ, उहाँहरूले के मात्रै गरेको हो भने हाम्रो देशमा कुशासन भयो, भ्रष्टाचार भयो, जनताहरूले दुःख पाए, हाम्रा लाखौँ लाख युवाहरू चाहिँ नि खाडीमा जानु पर्यो, 50 डिग्रीको टेम्परेचरमा बसेर काम गर्नु पर्यो। यो देशमा चाहिँ नि यही देशमा यति राम्रो देश छ, यहीँ बस्न पाइयोस्, हाम्रा पछिका सन्ततिहरू यहीँ बस्न पाउन्, हाम्रो भविष्य राम्रो होस्, नेपालीहरू एउटा उच्च अवस्थामा बस्न पाउन् भनेर सामान्य जागरण अभियानको रूपमा चाहिँ उहाँहरूले 23 गते चाहिँ आन्दोलन सुरु गर्नुभएको थियो। सामान्य जागरण, धेरै मान्छे पनि होइन, 5-7 हजार मान्छेहरू, विद्यार्थीहरू, ड्रेस लगाएका विद्यार्थीहरू जो चाहिँ नि एउटा सरकारलाई आफूभन्दा अहिले चाहिँ यो जुन तपाईँको चाहिँ कम्प्युटर युगका, अहिले चाहिँ नि नयाँ प्रविधि IT युगका विद्यार्थीहरू जसले चाहिँ संसारसँग मजाले इन्टरेक्सन गर्न सक्छन्, त्यस्ता विद्यार्थीहरूले संसार देखेकाहरूले एउटा जागरण दिन खोजेका थिए। त्यस्ता मान्छेहरूलाई पिटी पिटी चराले मारे जस्तो गोली मारेर चाहिँ एकै दिनमा चाहिँ नि पहिल्यै दिनमा तपाईँको चाहिँ काठमाडौँमा मात्रै 19 जना होइन यसरी चाहिँ नि मारियो। यो त साह्रै लाजमर्दो, दुर्भाग्य, यो देशको लज्जाजनक विषय जस्तो लाग्छ हामीलाई।
शहीदको परिवारको पीडा त छ नि त, सङ्कल्प छ, दृष्टिकोण छ, तपाईँहरूको पनि एउटा विचार छ, यो समाजमा रूपान्तरित होस्, समाज बदलियोस्, समाजमा चाहिँ भ्रष्टाचार अन्त्य होस् देशमा भनेर तपाईँको छोरा छोरी सबै आन्दोलनमा होमिनुभयो 23 गते होइन।
अवश्य छ। हजुर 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 हजुर
ठुलो इतिहास हो नि त त्यो दिन त यो देशकै लागि।
हजुर हजुर।
तर त्यो पुरा भएन, अहिलेको सरकारले पुरा गरेन, त्यही हो भनाइ।
मेरो नाम भोजविक्रम थापा हो र ईश्वर बहादुर अधिकारी जुन चाहिँ नि 23 गते 3 बजेतिर, 2:30देखि 3 बजेतिर चाहिँ नि बानेश्वरमा यो हाम्रो एभरेस्ट होटल र यो चाहिँ नि आकाशे पुलको बिचतिर चाहिँ गोली लाग्यो। ऊ चाहिँ मेरो भदा हो होइन। र उसको फादरलाई, उसको बुवालाई चाहिँ नि हार्टको अपरेसन, उहाँलाई चाहिँ नि मुटुको चाहिँ नि हार्ट एट्याक भएको थियो। हार्ट एट्याक भएको हुनाले चाहिँ उहाँ चाहिँ नि घरमै रेस्टमा बसिराख्नु भएको थियो। हामीलाई ठ्याक्कै चाहिँ नि 3:30 4 बजीतिर चाहिँ हामीलाई खबर आयो कि बाबुको चाहिँ नि मोबाइलबाट कसैले चाहिँ फोन गरेको रहेछ र चाहिँ नि उहाँ चाहिँ नि विदेशबाट ट्राउमामा चाहिँ राखेको छ भनेर। म लगायत हामी दौडेर चाहिँ त्यहाँ पुगेका हौँ। दौडेर गएर हेर्दाखेरि 4 बजीतिर हेर्दाखेरि त्यहाँ 6वटा चाहिँ नि शहीदहरूका लास रहेछन्। उनीहरूको सबैमा चाहिँ छातीमा गोली लागेको रहेछ। अरूहरू त धेरै नै थिए त्यहाँ, धेरै नै के अरे घाइतेहरू धेरै नै थिए। हामी दिनभरि राति 9 बजीसम्म त्यहीँ नै बस्यौँ, लास कुरेर बस्यौँ। त्यसपछि हामी 23 गतेदेखि लगातार भदौ 23 गतेदेखि लगातार अहिलेसम्म नै हामी चाहिँ यिनै शहीदका सपनाका बारेमा, यिनैको बारेमा हामी अहिले परिवार एकजुट भएर कार्यक्रमहरू गरिरहेका छौँ। जहाँसम्म सरकारको कुरा छ, सरकारलाई त हामीले जुन दिन चाहिँ नि प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूलाई चाहिँ नियुक्ति गरियो 27 गते, 28 गते भेट्यौँ हामीले। 28 गते भेटेर उहाँलाई चाहिँ हामीले 2 दर्जनभन्दा बढी चाहिँ नि टिचिङ हस्पिटलमा भएका लासहरू अगाडि राखेर भाव विह्वल हुँदै चाहिँ नि उहाँलाई हामीले चाहिँ नि 14 बुँदे मागहरू पनि दियौँ। प्रधानमन्त्रीज्यूले ती सबै हेर्नु भएको छ, हामीसँग परिचय लिनुभएको छ।
14 बुँदे मागहरू सबै पुरा भयो कि पुरा हुन बाँकी छ?
केही पनि पुरा भएन भन्नु भने 2-3 वटा मात्रै पुरा भएको हो।
केही पनि पुरा भएको छैन।
एउटा पुरा भएको भनेको शहीदको घोषणा गर्ने भनेको उनीहरू शहीदको घोषणा भयो, त्यो पनि आधा पुरा भयो। घोषणा चाहिँ भयो, तर को को शहीद हुन् भन्ने अहिलेसम्म राजपत्रमा निकालेको छैन, त्यो आधा आधा रूपमा पुरा भयो। अर्को भनेको शहीदको चाहिँ नि राष्ट्रिय सम्मानका साथ चाहिँ नि अन्त्येष्टि गर्नुपर्छ भन्ने त्यो एउटा चाहिँ उहाँहरूले गर्नुभयो। आधा झन्डा पनि झुकाइयो, एक दिन बिदा पनि दिइयो। त्यसपछि भनेको अर्को चाहिँ नि तत्कालीन अवस्थामा शहीद परिवार असाध्यै दुर्गममा 25वटा जिल्लामा चाहिँ छरिएर रहनुभएछ। 25वटा जिल्लामा असाध्यै आर्थिक अवस्था विभिन्न कारणले गर्दाखेरि चाहिँ उहाँहरू असाध्यै तल्लो असाध्यै दुःख पीडित अवस्था हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ नि त्यो सद्गत गर्नको लागि केही पैसा पनि थिएन, आर्थिक अवस्था पनि त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थामा चाहिँ हामी निरन्तर गइसकेपछि उहाँहरूले 5 लाख रुपियाँ चाहिँ नि काजक्रिया खर्च दिनुभयो र चाहिँ 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुभयो। र अहिलेसम्ममा हामीले पाएको भनेको यति मात्रै हो, तर हाम्रा मागहरू धेरै नै छन्।
अब तपाईँको परिचयसहित आफ्नो कुरा राख्नमा आग्रह गर्न चाहन्छु। पीडा छ हामी सबैलाई,
म गणेश प्रसाद चौलागाई, शहीद श्रीम चम्लाएको बाबा। अब हामीले आज ऋषिजीसँग कुरा गर्ने मौका पायौँ हैन। अब सरकारसँग त हामी सुरुदेखि नै अहिलेसम्म धाइ नै रहेका छौँ हैन, आफ्नो मागहरू राखि नै रहेका छौँ।
माग राखेको छ तर सरकारले सुनेको छैन।
सरकारले सुन्न त अब सुन्छ, नसुनेको पनि छैन। डायरीमा लेख्ने काम हुन्छ, जुन दिन हामी गयौँ डायरीमा लेख्ने काम हुन्छ। र अब त्यहाँ जाँदाखेरि पर्याप्त टाइम पनि हामीलाई हुँदैन कुरा राख्ने टाइम हैन। यसमा पनि उहाँहरू अब अलिकति टाइम पनि भएन भनेर हामीसँग अलिकति टाढा नै बस्न खोज्नु भएको जस्तो महसुस हामीलाई भइरहेछ हैन।
सरकारले तपाईँहरूको कुरा सुनेको छ तर कार्यान्वयन गरेको छैन।
कार्यान्वयन गरेको छैन। कार्यान्वयन भयो, दुई तिनवटा पोइन्टमा भयो, सरले राखिहाल्नुभयो।
अरू के के कुरा चाहिँ पुरा हुनुपर्छ आजको दिनमा शहीदको सपना पुरा गर्नको लागि?
अब मैले
तपाईँको छोराको सपना छ नि त, देश बनाउनुपर्छ, विकास गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, उहाँ त शहीद हुनुभयो। तर तपाईँले प्रधानमन्त्रीलाई मन्त्रीलाई भेट्दाखेरि भनेका कुराहरू कार्यान्वयन भएको छैन।
एक्ज्याक्टली भएको छैनन् भन्नुपर्छ। किन भएको छैनन् भनेर भन्नुपर्छ भने मैले त एक्ज्याक्टली के भनेको थिएँ भने सरकारले यथाशीघ्र हामीहरू जाने होइन, शहीद परिवार यसरी धाइ धाइ हामीहरूलाई न्याय दियो भन्ने वातावरण सरकारले बनाउने होइन। सरकारले खोजी खोजी हामीहरूसँग आउनुपर्ने हो। तपाईँहरूको समस्या के छ होइन, तपाईँहरूले एउटा समिति पनि गठन गर्नुभएको रहेछ, त्यसमा यो यो पदाधिकारी छ, हामी यो यो पदमा बसेका छौँ भनेर पनि त्यो नाम लिस्ट पनि बुझाएका छौँ होइन। उहाँहरूले खोजी खोजी आउनुपर्ने स्थितिमा हामी उहाँहरूलाई खोजी खोजी जाँदाखेरि पनि हामीहरूले त्यस्तो खालको रेस्पोन्स जुन हुन्छ नि शहीदको सपना पुरा गर्नको लागि भन्ने कुरोको रेस्पोन्स हामीले पाए जस्तो महसुस चाहिँ दाइ मैले चाहिँ गरिनँ है।
किन अहिलेको सरकारले तपाईँलाई खोजेर होइन कहाँ बस्नु भएको छ, के गरिरहनु भएको छ भनेर पुग्नु पर्थ्यो नि, मन्त्रीहरू प्रधानमन्त्रीहरू त पुग्नु पर्थ्यो नि त होइन, शहीद परिवारहरूसँग अन्तर्क्रिया गर्नु पर्थ्यो बारम्बार।
प्रत्येक ठाउँमा पुग्नुपर्छ। उहाँहरूले कुनै एक ठाउँमा गएर शहीद परिवारको एउटा परिवारसँग गएर अरू परिवारसँग नजाने पनि होइन। हरेक परिवार कहाँ छ त, कस्तो दुःखमा छ होइन। यो परिवारमा कसैको त कस्तो छ भने तपाईँको दुईटा साना साना बच्चा, श्रीमती र श्रीमान, श्रीमान गयो, त्यो फ्यामिली कस्तो तरिकाले बसेको छ त। बरु शहीद परिवार चासोको साथ त्यो परिवारलाई कन्ट्याक्टमा ल्याएर कुरा गर्ने त तर सरकारले त गरेको देखिँदैन अहिलेसम्म, हामीहरूलाई कुनै जानकारी छैन। त्यस कारणले सरकारले खोइ अब त्यहाँ जाँदाखेरि चाहिँ हुन्छ हुन्छ भन्नुहुन्छ, संयन्त्र पनि खोलेको छ अरे अहिले बनाउनु भएको छ अरे गृह मन्त्रालयको मार्फतबाट होइन। त्यो संयन्त्रमा उहाँ दाजु हुनुहुन्छ, म पनि छु। अब उहाँहरूले कहिले मिटिङ राख्नुहुन्छ होइन। हाम्रो चाहिँ भनाइ के हो भने शहीद एकदमै पीडामा छ होइन। यो अहिलेको जति पनि मन्त्रीमण्डलमा हुनुहुन्छ, सरकारमा बसेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूकै शहीदले बगाएको रगत टेकेरै आउनुभएको हो होइन। सबैभन्दा पहिला उहाँहरूले शहीदको परिवारलाई सम्झिनुपर्ने बेला हो यो। हामीहरूले खोजेर जाने होइन, उहाँहरू खोजी खोजी आउनुपर्ने समय हो यो। तर उहाँहरू खोइ कहाँ चुकिराख्नु भएको छ, यसमा चाहिँ अब उहाँहरूसँगै हामी क्वेसन पनि गर्दैछौँ।
जस्तो मागहरू पनि हामीले राखेका छौँ भनेर भन्नुभयो उहाँले होइन, तपाईँले राख्नु भएको छ सरकारलाई मागहरू, ती मागहरू पुरा भएको छैन अहिलेसम्म।
हजुर हजुर, छैन छैन। जस्तो मैले के भनेको छु भने तपाईँलाई अब जति माग एक दुईवटा पोइन्ट त पुरा भए।
अरू मागहरू, तपाईँहरू मुख्य मागहरू,
मुख्य माग भनेको शहीद परिवारलाई आजीवन घाँस बाँस, शिक्षा, स्वास्थ्य, यसको ग्यारेन्टी तुरुन्तै हुनुपर्छ। किनभने कसैको कस्तो कस्तो ऋषिजी छ भने नि तपाईँलाई म मेरै उदाहरण दिन्छु र हाम्रो रसु बहिनी पनि हुनुहुन्छ, सबैजनाको एउटै हुन त हो, तर कुनै कुनै परिवार कस्तो पनि परिवार छ भने जस्तो मेरो परिवार बुझ्नु भयो भने त
तपाईँ एउटा मात्रै छोरा है,
एउटा छोरा बुझ्नु भयो भने त मैले दुःख सुख ऋण पान अहिलेसम्म गरेर पढाएर यहाँसम्म ल्याएँ कि अब यसले यो गर्छ, यस पछाडि 12 यसले क्लियर गरेर यो गर्छ, यसलाई म यहाँ पठाउँछु, यसले मेरा दुःख सुख मेरा सपना पुरा गर्छ भन्नेमा मेरो सम्पूर्ण हैन सपना त्यसैले बोकेको थियो। अब त्यो मान्छे नै गयो त भन्नुहोस् ऋषिजी, यो सपना अब रह्यो कि गयो त? त्यसको लागि सरकारले कुन तरिकाले सोच्नुपर्ने हो? हामी नै गएर उहाँहरूलाई ढकढकाउनु पर्ने हो कि उहाँ आएर हामीहरूलाई खोजी खोजी ल है तपाईँहरूको समस्या के छ भनेर दिनुपर्ने हो?
एउटा एक्लो छोरो शहीद भयो
एक्लो छोरो शहीद भयो छैन अब
छैन, तर तपाईँमा त ठुलो पीडा छ नि,
पीडा। अब यो त कसरी हामी दर्शाउनु ऋषिजी?
व्यक्त गर्नै सकिँदैन त्यो पीडा।
त्यो खालको कन्डिसनमा अहिले सरकार छ। हामी सरकारलाई पनि त्यति धेरै आलोचना पनि गर्दैनौँ, होइन, सुझाव यो होइन, राम्रो काम गर भन्दा पनि सबैभन्दा पहिला शहीदलाई राहत, शहीदलाई चित्तबुद्ध तरिकाले राहत दिनु पर्यो।
अहिले आलोचना भन्दा पनि सरकारलाई सुझाव दिने हो, राम्रो काम गर, जनताको पक्षमा काम गर, शहीद परिवारलाई राहत दिनु पर्यो पहिला,
उहाँहरूलाई आजीवन आजीवन घाँस बाँस कपास भन्दिनँ, घाँस बाँस शिक्षा स्वास्थ्य, यसको ग्यारेन्टी यथाशीघ्र सरकारले गर्नुपर्ने हुन्छ।
आजीवन घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो, शिक्षा स्वास्थ्य
त्यसमा पनि मैले त अर्को के भनेको छु भने सरकारको रोजगारी, अब रोजगारी कस्तो परिवारहरू पनि छन् भने यहाँनिर जस्तो पढ्दै नपढेको परिवार छन्, शहीद परिवारले गएर त्यहाँ कसैको चिया पकाएर बस्ने इज्जत पनि हुँदैन शहीद परिवारको, होइन। मैले त के भनेको छु भने सहसचिव बराबरको पेन्सन आजीवन शहीद परिवारको एकजना परिवारलाई होइन सरकारले
राज्यले चाहिँ विशेष निर्णय गर्ने, सरकारले क्याबिनेटले विशेष निर्णय गरेर दिने, केही गाह्रै छैन नि,
दिने। उहाँहरूलाई गाह्रै छैन, तर उहाँहरू खोइ केमा अल्झिराख्नु भएको छ या हामीहरूले सरकारले चाह्यो भने एक हप्ताभित्रमा सम्पूर्ण माग सहितको पुरा गर्न सक्छ, तर खोइ उहाँहरू कहाँ अड्किनु भएको छ होइन।
सरकारले चाह्यो भने गर्न सक्छ।
कहिले 17-18 दिन जाँदा पनि डायरीमै लेख्नुहुन्थ्यो। मैले यो कुरो गृहमन्त्रीसँग पनि राखिदिएकै हो दाजु, तपाईँहरू डायरीमा लेख्नुहुन्छ नि हामी उठेर जान्छौँ, त्यो डायरीमा लेखाउनु छैन।
अनि गृहमन्त्री के भन्नु त ओम प्रकाश अर्यालले,
गृहमन्त्रीले अब संयन्त्र बनाएको छ, संयन्त्रमा तपाईँहरू पनि हुनुहुन्छ होइन, तपाईँहरू डिसिजन गरेर लिएर आउनुहोस्, म साइन गर्नको लागि तयार छु। त्यो आश्वासन चाहिँ गृहमन्त्रीले दिनुभएको छ। अब हेरौँ पर्सि निकोर्सी कहिले संयन्त्रको बैठक बस्दैछ, त्यसमा हामी आफ्ना मागहरू यथाशीघ्र र होइन टाइमलाइन दिएरै यो दिनभित्रमा तपाईँले हाम्रो मागहरू पुरा गर्नुपर्छ भनेर हामी टाइमलाइन दिएरै कुरा गर्छौँ संयन्त्रसँग पनि।
आजको दिन तपाईँले जसरी हामीले आज दीप प्रज्वलन गरेर आएका छौँ शहीदहरूको चिर शान्तिको कामना गर्दै, तपाईँ शहीदको सपना पुरा गर्नको लागि सरकारले गर्नुपर्ने काम के के हो? 1 2 3, पहिला तपाईँको परिचयसहित।
नमस्ते, म चाहिँ रोशन गौतम। मेरो भतिजी निखिता गौतमलाई, जो एउटा सामान्य परिवार जसलाई राजनीतिको बारेमा सामान्य ज्ञान पनि छैन र देशमा के हुँदैछ भन्ने बारेमा अहिलेको यो नयाँ जेनेरेसनलाई स्वाभाविक रूपमा थाहा त हुन्छ नै, तथापि चाहिँ सबैजना उत्तिकै फ्रन्ट लाइनमा अगाडि बढ्दैन। त्यस्तो एउटा सामान्य परिवारको मान्छे आफ्नै घरको छतमा बसेको अवस्थामा मेरो नानीलाई 24 गते गोली हानेर त्यो ढुकुर खसालेको जसरी खसालेर मारियो। अब त्यो व्यक्तिगत पीडाका कुरा सम्झिने हो भने हामी यहाँ कोही पनि आँखा सुक्खा लिएर जान सक्ने स्थिति छैन। हामी साह्रै इमोसनल हुन्छौँ। मैले यहाँ अघि नानीलाई पनि भनिसकेँ, धेरै इमोसनल चाहिँ नबनाऊ है भनेर। यो तर पनि फेरि हामी रहन सक्ने अवस्था छैन।
तर पनि सम्झना बाध्य छ नि त, सम्झना त सम्झना आउँछ नि त।
अब हजुरले अघि सोधिसक्नुभयो यो शहीदको सपना कसो गर्यो भने पुरा हुन्छ भन्ने सवालमा मेरो व्यक्तिगत धारणा र हामीले आम शहीद परिवारको पनि धारणा चाहिँ के छ भने देशमा भएका विभिन्न खाले परिवर्तनहरू, जुन व्यवस्था परिवर्तनको लागि धेरै पटक आन्दोलन भए, युद्ध भए, विद्रोह भए, तर त्योभन्दा यसपटकको यो जेनजी आन्दोलन नितान्त फरक थियो। फरक यो मानेमा कि हाम्रा साना साना बाबु नानीहरू जो चाहिँ 27-28 वर्षका भन्दा तल कोही चाहिँ 15-16 वर्ष नागरिकता नलिएका बच्चाहरूसहित जो स्कुलमा पढ्न जाँदै थिए, पढेर फर्कँदै थिए, होला उनीहरूलाई नै यो देशमा परिवर्तन भइदियो भने हाम्रो भविष्य केही हुन्छ कि, हामी फेरि विदेशमा त्यो America, Australia, Saudi Arab, Dubai, Qatar लगायत अरू विभिन्न मुलुकमा हामीले फेरि श्रम गर्नको लागि, दास बन्नको लागि जानु पर्दैन कि भन्ने उनीहरूको अपेक्षा थियो होला। त्यो अपेक्षा पुरा गर्नको लागि राज्य विरुद्ध केही आवाज उठेको पक्कै हो। तर सरकारलाई चाहिँ एक खालको सुझावको रूपमा चाहिँ त्यो विद्रोह थियो, त्यो खालको आन्दोलन थियो। त्यसलाई मेरो बुझाइमा सरकारले, तत्कालीन सरकारले चाहिँ त्यसलाई सामान्य सम्झिनुहुन्न थियो। यो मेरो लागि एउटा गहन विषय हो भन्ने सोच्नु पर्थ्यो र त्यही अनुसार चाहिँ एक्सन लिनु पर्थ्यो। सबभन्दा ठुलो गल्ती भयो। त्यो गल्तीको कारणले आज हामी यहाँ 50-76 जना जतिको चाहिँ परिवारको काख रित्तिएको छ नि, त्यो 50-76 जनाको होइन, यो चाहिँ 3 करोड नेपालीहरूकै घरको काख रित्तिएको छ भन्ने त्यो बुझिदिनुपर्छ। अनि अब राज्यले के गर्यो भने न्याय हुन्छ भन्ने सवालमा म फेरि थप्छु, राज्यले, हजुर, राज्यले के गरिदियो भने न्याय हुन्छ भन्दा पहिलो कुरा त अब हामी निजी मामलालाई हेर्दाखेरि यहाँ अघि नै सरहरूले राखिसक्नुभयो यिनी कुराहरू हाम्रो मेरो पनि आफ्ना खास तर्क व्यक्तिगत कुरा गर्नुपर्दा समग्र रूपमा राज्य चाहिँ अलिकति उठेर माथिल्लो तहबाट उठेर हेर्नु पर्दाखेरि देशमा अहिले जुन विद्यमान कुशासन, भ्रष्टाचार, यसकै कारणले विद्रोह भएको हो नि त।
फेरि तपाईँले खोजेको कुरा राज्यबाट स्वास्थ्य, शिक्षा, रोजगारी,
त्यो चाहिँ जनताले पटक पटक राजनीतिक दलहरूलाई वा विभिन्न शासकवर्गहरूलाई सहयोग गरिरहेको थियो कि परिवर्तनका लागि, तर परिवर्तनको नाममा आफू मात्र परिवर्तन हुने र आफू सत्तासीन भइरहने र अरूलाई दास बनाइरहने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिको कारणले गर्दा आजको यो स्थिति आयो र भोलि आइन्दा यो स्थिति आउनु भएन। त्यो नआउनको लागि के गर्नुपर्छ त भन्दा श्रमजीवी वर्गले अथवा गरिखानी, जो हामी गरिखानी वर्गका मान्छेहरू थियो, गरिखाना वर्गले चाहिँ मागेको माग त के थियो, हामीलाई चाहिँ स्वतन्त्रतापूर्वक हामीलाई चाहिँ सुरक्षित तरिकाले बाँच्ने एउटा आधार खडा गरिदेऊ भने त थियो। त्यति पुरा गरिदिनु पर्यो एक नम्बरमा। दोस्रो कुरा, नेपालमा देशभित्रै शान्तपूर्वक तरिकाले चाहिँ सुरक्षित तरिकाले उसलाई रोजगारीको ग्यारेन्टी गरिदिनु, आम नेपालीहरूलाई भनियो मैले गरिदिनु पर्यो। यो हाम्रो शहीद परिवारको विषयमा त सरहरूले पनि भनिसक्नुभयो, यो कुरा छँदैछ। र अब अहिलेको सरकारले के गर्न सक्छ त भन्दा अहिलेको सरकारलाई अब धेरैवटा च्यालेन्ज छ। देख्दाखेरि यो चुनावको लागि हामीलाई यहीँनिर सबभन्दा बढी सरकारप्रति गुनासो छ के हामी
सरकारको बटम लाइन प्रधानमन्त्रीको चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्दा निर्वाचन बाहेक यो सरकारले कुनै पनि माइन्डेड पुरा गर्न सक्दैन।
निर्वाचन अब यहाँ गुड एकदमै यहाँ हाम्रो गुनासो छ। यो होइन नि त उहाँको बटम लाइन, उहाँको बटम लाइन त्यो हुँदै होइन। हामीले उहाँलाई निर्वाचन गराउनुहोस्, फेरि पुरानै सत्तासीन दलहरूलाई चाबी हस्तान्तरण गर्नुहोस् भनेर चाहिँ यो त रगत बगेको होइन नि। त्यो बगेको रगतको मूल्याङ्कन प्रधानमन्त्रीले त्यसरी चाहिँ एन्सर दिन मिल्छ? त्यो खालको बटम लाइन बनाउन मिल्छ? हाम्रो एकदमै घोर चाहिँ उहाँप्रति चाहिँ गुनासो छ। अब अहिलेको सरकारले गर्नै सक्दैन भने हामीले त पटक पटक भेट्दा पनि भनिसकेका छौँ, तपाईँले सक्दैनौ भन्नुहुन्छ भने हामी सक्दैनौँ भनेर खुट्टा उचाल्नुहोस् न त, ठिक छ, त्यसको विकल्प हामी सोच्छौँ। शहीद परिवारले लिडरसिप गर्छ, शहीद परिवार चाहिँ यहाँ सबै नजान्ने केही पनि चाहिँ थाहा नभएको छैन। अहिलेको यो सरकारको खास फाउन्डेसन भनेको शहीद परिवार हो र शहीद परिवार चाहिँ यो सरकारको नेता हो। तपाईँहरूले शहीद परिवारसँग समन्वय गरेर मात्र सत्ता चलाउनुपर्छ, सरकार चलाउनुपर्छ। हामीलाई तपाईँले के राहत दिनुहुन्छ दिनुहुन्न भन्ने कुरा महत्त्वपूर्ण होइन। अब आइन्दा फेरि हाम्रा जस्ता सन्ततिले अर्को रगत बगाउनु नपरोस् युद्धको लागि र आन्दोलनको लागि। त्यो पुरा गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले हामीलाई सुझाव लिनुपर्छ भने लिनुहोस् न, खोइ हामीलाई त अहिलेसम्म शहीद परिवार चिनेन भन्नुहुन्छ अरे तपाईँ, के हो यो? हामीले प्रधानमन्त्रीलाई सोधेको प्रश्न यही हो। त्यो त भन्न मिल्दैन नि, त्यो त हामी माथि मात्र होइन, मरे गएको शहीदहरूको रगतको अपमान भयो नि त। यो आन्दोलनलाई अरू आन्दोलनको रूपमा चाहिँ तुलना गर्न मिल्दैन।
उहाँहरूले खोज्नुपर्ने ठाउँमा हामीले खोजेर जानु परेको छ।
हजुर हजुर, एकदमै हामी पटक पटक खोज्छौँ। हामीले किन खोज्यौँ होला त? हामीलाई के चाहिँ हाम्रो अरू कुनै काम छैन, हाम्रो अरू कुनै केही छैन, हामीले परिवारको काख रित्ताएका छौँ। हाम्रो अहिले पहिलो कुरा भनेको त चाहिँ यो शहीद परिवार व्यवस्थापन गरिदिनु पर्यो, भनेको पुनर्स्थापन गरिदिनु पर्यो। त्यो पुनर्स्थापन भनेको के हो भन्दाखेरि घाँस बाँस कपास र रोजगार मात्र महत्त्वपूर्ण कुरा होइन। मानसिक रूपमा विक्षिप्तता जुन भएको छ, त्यो आमाको काख, त्यो आमाले 9 महिनासम्म गर्भमा राखेर जन्माएको सन्तानले अहिले पढेर बढेर एउटा खालको चाहिँ अब केही गर्न सक्छ भन्ने उमेरमा चाहिँ आफ्नो छोरा वा छोरीले गोली खाएर मर्नु पर्दाखेरि त्यो आमाको हालत के भएको होला? कम्तीमा पनि त्यो कल्पना त आफू पनि त्यो ठाउँमा बसेर गरिदिनु पर्यो नि। अनि उसको मानसिक रूपमा भएको विक्षिप्ततालाई पुनर्स्थापना गर्नु पर्दैन?
विक्षिप्त भएको छ नि आमाको त, त्यो पुनर्स्थापना गर्नु पर्यो।
त्यो पुनर्स्थापनाको लागि राज्यले सोच्नु पर्दैन?
अहिले भर्खर 15 लाख पैसा दियो, एउटा जागिर दियो भन्दैमा सबै कुरा सम्पन्न हुन्छ, सबै कुरा मिल्छ?
जो ठुलो कुरै होइन, 15 लाख र एउटा जागिर त ठुलो कुरै होइन,
त्यो ठुलो कुरा त्यो पनि हो, तर त्यो मात्र महत्त्वपूर्ण होइन।
होइन त्यो प्राथमिकता होइन क्या।
हजुर, हामीले हो अहिले त हामीलाई चाहिँ कसरी भुल्याइदिन खोजेको छ भने कुनै अब यहाँ जेनजीका नाममा चाहिँ केही साथीहरू जानुभएको छ, उहाँहरू चाहिँ छलफल गर्नुभएको छ, अरू दलहरूसँग छलफल भएको होला, अनि हामीलाई पनि ल शहीद परिवार नै एक दुईवटा शहीद परिवार मन्त्रालयको भाग दिने, त्यो मन्त्रालयको भागमा तपाईँहरू बस्नुहोस् र तपाईँहरूको समस्या हल गर्नको लागि हामी त्यहाँ पनि एकीकृत हुन्छौँ।
न्याय खोजेको छ नि त, शहीद परिवारले त न्याय खोजेको छ,
त्यो कुरा होइन, हामीले अहिले मन्त्रालयको भाग होइन, हामीले हाम्रा चाहिँ बगेका रगतहरूको मूल्य खोजिरहेछौँ। त्यो
रगतको मूल्य चाहियो
मूल्य कसरी प्राप्त हुन्छ त भन्दाखेरि त्यो मूल्य प्राप्त गर्नको लागि चाहिँ हिटलरले पनि लाखौँ मान्छेहरू ग्यास च्याम्बरमा हालेर मार्दाखेरि बालबालिकालाई मारेका थिएनन् कि। अनि त्यहाँमाथि पनि आन्दोलनमा गोली हान्दाखेरि के सेन्सिटिभ अङ्गमा ताकी ताकी हानेर मार्नुपर्छ? कम्तीमा पनि आन्दोलनलाई दबाउ, आन्दोलनमा केही मुठभेड हुन्छ हामीलाई पनि थाहा छ, आन्दोलनमा मान्छेहरू मर्छन् त्यो पनि थाहा छ। आन्दोलनमा मरिने मान्छेहरू, मारिने मान्छेहरू र मर्ने प्रकृति कस्तो हुन्छ भने हामीले भोगेका छैनौँ, हामीले देखेका छैनौँ। ताकी ताकी सेन्सिटिभ अङ्गमा गोली हानेर चाहिँ मारिनु भनेको त त्यो जस्तो चाहिँ निकृष्टता, अब त्यसको शब्द नै छैन। त्यो हामीले बुझ्ने भनेको आपराधिक मानसिकता हो। त्यस कारणले त्यो विषयमा राज्य गम्भीर हुनुपर्छ। अब दोषीलाई कारवाही गर्ने कुरा एक ठाउँमा छ, त्यो छिटो गर्नुपर्छ। अनि त्यसपछि अब यो जेनजी आन्दोलनले मागेको माग के हो, त्यसको लागि ठिक छ, सर्वपक्षीय सम्मेलन गर्नुहोस् न, हामीलाई पनि राख्नुहोस् न, शहीद परिवारको पनि त एजेन्डा होला नि, त्यो त्यहाँ छलफल गर्ने स्पेस दिनु हुँदैन राज्यले। त्यस कारणले यो स्पेस चाहिँ आज हामीलाई मिडियाले दिइरहेछ, हामी मिडियालाई धन्यवाद भन्छौँ। तर मिडियाले एउटा काम चाहिँ के गल्ती गरिदिनु हुँदैन भने कम्तीमा पनि आधिकारिक कुरालाई मात्र प्रसारण गरिदिएर शहीद परिवारले के मागेका छन् भन्ने
होइन। शहीद परिवारबाट सरकारमा जाँदैछ भन्ने कुरा गलत हो।
एकदम हाम्रो आजको माग त्यो छैन।
आजको दिन तपाईँहरूको माग भनेको सरकारमा जाने होइन, त्यसैले गर्दा त्यसमा हामी सबै सचेत छौँ।
होइन होइन, हामीले एकदम
हामीले व्यक्तिलाई किटान गरेर फलानु सरकारमा जाँदैछ, मन्त्री बन्दैछ भन्ने समाचार अब हामी दिँदैनौँ।
हस् हस् धन्यवाद।
दिएको भए पनि हामी सच्याउन तयार छौँ।
हजुर, एकदमै त्यो जरुरी छ।
तपाईँको आफ्नो परिचयसहित
नमस्कार, मेरो नाम चाहिँ रसिला खतिवडा खत्री हो, शहीद रसी खतिवडा खत्रीको दिदी। सर्वप्रथम सर, म हजुरलाई एकदम रेस्पेक्ट गर्छु होइन, मैले हजुरको सो पनि हेर्छु, तर एउटा विश्वासले यहाँ आएको छु म। मेरो अरू शहीद साथीहरू अब दाइ भाइहरूले चाहिँ एउटा कुरा राख्नु भएको थियो, त्यो गरिदिनु, हामी हेरेर बस्छौँ भन्नुभएको थियो। हाम्रो एउटा समिति छ, त्यो समितिको संयोजक
एकजना व्यक्तिलाई हामीले मन्त्री बनाउनु पर्ने कुनै कारणै छैन, त्यसले समस्या समाधान पनि हुँदैन।
कुनै कारणै छैन। हजुर
यदि शहीद परिवारले एक भएर फलानुलाई बनाउन सकिन्छ भन्ने प्रस्ताव गर्यो भने त तपाईँहरूको मागलाई हामीले सम्बोधन गर्ने मात्र।
हजुर
त्यो हाम्रो पारिवारिक अब एउटा परिवार भइसक्यौँ होइन, त्यो पारिवारिक छलफलमा
हजुर,
पारिवारिक छलफलमा टुङ्ग्याउने कुरा हो।
होइन, छलफलमा टुङ्गिएर लक्ष्य संयोजक यहाँ हुनुहुन्छ होइन, उहाँ संयोजक हुनुभयो, म सहसंयोजक र वार्ता टोलीको संयोजक
किन संयोजक यहाँ हुनुहुन्छ नि त, उहाँको निर्णय अनुसारै सबै अगाडि बढ्नु पर्यो।
वार्ता टोलीको संयोजक।
म हो, बुझ्नु हो।
त्यसैले तपाईँले भने आधिकारिकता हो नि त,
त्यस कारणले अहिले
यहाँनिर चाहिँ नि के भयो भन्दाखेरि हामी चाहिँ नि संयोजकलाई सबैजनाले मलाई त्यो म्यान्डेट दिएको छ र मैले सबैजनाको चाहिँ नि भावनाहरू व्यक्त गरिराखेको छु र प्रेस वक्तव्य हामीले प्रेस विज्ञप्ति नै जारी गरेका छौँ कि ताकि यस्तो नहोस् भनेर। प्रेस विज्ञप्ति इभेन सरकारमा पनि गएको छ। हामीले सरकारलाई के भनिरहेका छौँ भने यो सरकारलाई इफेक्टिभली इफिसियन्टली चलाउने हो भने शहीद परिवारको कुनै व्यक्तिहरू विज्ञहरू खोजेर तपाईँहरूलाई पर्सनल्ली सरकार चलाउन मद्दत पुग्छ भने त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर के त भन्दाखेरि शहीद परिवार कसरी बनेको भन्दाखेरि शहीदहरूको एजेन्डाबाट बन्या हो। शहीदहरूको एउटा एजेन्डा के हो त भन्दाखेरि सुशासन हो, भ्रष्टाचार मुक्त सुशासन र कुशासनको अन्त्य हो। यहाँ सुशासनको अन्त्य कहाँबाट भएको थियो भन्दाखेरि हिजो राजनीतिक दलहरूले गरेको गल्ती। के गल्ती भन्दाखेरि भागभन्डा, भागभन्डामा देशलाई लुट्ने। हामी त्यो भागभन्डामा देशलाई लुटेर फेरि कुशासनै लैजाने। शहीद परिवारले कुशासन कहिले पनि ल्याउन चाहँदैन, भागभन्डाको कुरा गर्न कहिले पनि चाहँदैन। तर इफिसियन्ट, इफेक्टिभ र राम्रोसँग सक्षम मान्छेले यो देश चलाउँछ, कोही मान्छे त्यस्तो छ भन्ने कुरो सरकारले महसुस गर्छ भने गर्नुहोस्। हामी सरकारबाट, सदनबाट, हामी चाहिँ नि सडकबाट, जहाँबाट पनि हामी सरकारलाई सहयोग गर्छौँ।
हो
तर सरकार हाम्रो हुनुपर्छ, हाम्रो शहीदको रगतको सरकार हुनुपर्छ, काम गर्नुपर्छ।
शहीदको भावना अनुसार काम गर्ने सरकार चाहियो।
यसमा चाहिँ म तपाईँलाई के थप्न चाहन्छु भने उहाँ चाहिँ हाम्रो वार्ता टोलीको संयोजक हुनुहुन्छ होइन, उहाँ हाम्रो गणेश सर, अनि उहाँ उपसंयोजक भएर बस्नु भएको छ भनिसक्नु।
गणेशले त भनिसक्नुभयो, उहाँको निर्णय अनुसारै वार्तामा बसेर सहमति भयो भने मात्रै आधिकारिक कुरा बाहिर आउँछ।
हजुर, अनि हो, अनि म भनेको IT तथा हाम्रो के थियो अरे
सोसियल मिडिया
सोसल मिडियाको गर्ने संयोजक राख्नु
संयोजक
हजुर हो,
भएको छ उहाँहरूले। हामीले न्यायको लागि गयौँ, न्यायको लागि जाँदाखेरि हामीलाई किटानी जागिरी दिनु भन्यो।
किटानी जाहेरी दिनु भन्दाखेरि हामी 4 परिवार गयौँ। 4 परिवार जाँदा पुलिस स्टेसनमा होइन, अब के जिल्ला प्रशासन परिसरमा हामीलाई यतिसम्म गरियो कि त्यहाँ पुलिसहरूले पुरै घेरेर राख्ने।
परिसर
त्यसपछि माथि हाम्रो सरहरू जानुभएको थियो किटानी जाहेरी गर्नलाई, त्यहाँ तल हामीलाई अब मुटुको रोगको मान्छेहरू पनि हुनुहुन्छ, एउटा चिया किनेर खानिदिउँ न त भन्दाखेरि चिया पनि छैन भनिदिनु भयो। पैसा तिरेर आफ्नै चिया पनि किन्न पाएनौँ, पानी पनि किन्न पाएनौँ, छैन भनिदिनु भयो। अनि देख्यौँ कि अरूहरूलाई त दिइरहनु भएको छ। 3 चोटिसम्म गयौँ। त्यसपछि मसँग सहसचिवको आनन्द सरको नम्बर थियो, फोन गरेर मैले भने के भइरहेछ यहाँ, किन यस्तो अपमान गरिरहनु भएको छ, हामीले पैसा तिरेर एउटा केही गर्न नपाउने, एउटा खान पनि नपाउने यस्तो बिरामी मान्छेहरू हुनुहुन्छ भनेपछि उहाँले एउटा डिएसपी खटाइदिनु भयो। उहाँ राम्रो हुनुहुन्थ्यो। डिएसपी खटाइदिएपछि हामीले चिया पायौँ फ्रीमा, अनि हामीले बिस्कुट पनि पायौँ, पानी पनि पायौँ, इभन बेलुकाको भात पनि पायौँ। हामीले पैसा तिर्छु भन्दा नि तिर्न लाएनन्। ल त्यस्तो अहिलेसम्म पनि पावर चल्छ भनेपछि हामीले के सोच्यौँ भने ए पावरमा त हुनुपर्ने रहेछ है भन्ने त्यो सोच आयो। अनि सरकारले नि हामीलाई यस्तो घुमाइदियो कि शहीद परिवारको मान्छे चाहिँ त्यहाँ भएपछि हामी अहिले उनीहरूको ढोका ढकढकाइरहेछौँ नि त। अहिले त्यो ढोका ढकढकाइराख्दाखेरि भोलि पर्सि तिमीहरूको मान्छे छँदैछ नि, जाऊ न त्यहाँ भन्न मिल्यो नि त उनीहरूलाई।
होइन, क्याबिनेटमा तपाईँहरूको मान्छे भयो भने सेवा सुविधा लिनको लागि अथवा शहीदको छ नि अब जुन किसिमको एउटा सपना छ नि त्यो पुरा गर्नको लागि र शहीद परिवारको मागलाई सम्बोधन गर्नको लागि सजिलो हुन्छ भन्ने तपाईँहरूको सोच आयो त्यतिखेर।
हजुर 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 त्यो आयो।
हो, एक्ज्याक्टली त्यही हो।
अनि पछि त्यो आयो होइन, त्यो हिसाबले हामीले साथीहरूसँग कुरा राख्यौँ, किनकि यो हाम्रो व्यक्तिगत सोच मात्र होइन। अनि उहाँहरूले भन्नुभयो ल सिट रिजर्भ गर्नको लागि 3 जना मान्छेको नाम दिनु पर्यो तत्कालीन, उहाँहरूले रिजर्भेसन गर्दै गरौँ भनेर त्यो नाम दियो।
रिजर्भेसन गर्दै गरौँ न त।
तर हाम्रो साथीहरूको पनि कुरा सुन्नुपर्छ, किनभने दुई मत भयो त्यहाँ। दुई मत भएपछि हाम्रो शहीद परिवार भने हामी फुटेर जाने मान्छे होइन, हामी एकजुट भएर जाने हो, किनकि हाम्रो पीडा एक छ। त्यो हिसाबले हामी साथीहरूसँग कुरा राख्दाखेरि हाम्रो सरहरू, अरू सरहरू, हाम्रो शिशिर सरहरू सबैले कुरा के राख्नुभयो भने सरकारमा जानु ठुलो कुरा होइन, सरकारमा गएर हामीले खासै केही गर्न सक्दैनौँ। जब प्रधानमन्त्रीज्यूले, जब गृहमन्त्रीज्यूले केही गर्न सक्नुहुन्न भनेपछि शहीदको परिवार गएर हामीले पनि केही गर्न सक्दैनौँ। त्यहाँ गएर शहीदको परिवार छ है भन्ने मात्र कुरा आउँछ भन्ने हिसाबले हामीले चाहिँ ल त्यो नगरौँ, हामी प्रतिष्ठानतिर लागौँ भनेर हामीले त्यो निर्णय गऱ्यौँ। तर अझै पनि मन्त्रीको कुरा आउँछ भने चाहिँ त्यसमा चाहिँ हामी सहमत छैनौँ। हामी कोही पनि शहीद परिवार सहमत हुनुहुन्न, यो सोसल मिडिया
अहिले सरकारमा जानको लागि कोही पनि शहीद परिवार सहमत छैन।
छैनौँ। तर हाम्रो शहीद परिवारभित्र पनि विज्ञ मान्छेहरू हुनुहुन्छ कति होइन, त्यो कति विज्ञ
तपाईँहरूको सिफारिसमा मान्छे बन्न सक्छ मान्छेहरू, त्यो सम्भावना के छ?
हुनुहुन्छ,
तपाईँहरू नजाने, शहीद परिवार नजाने, तर विज्ञहरू
नो, नेभर नेभर
नेभर
विज्ञहरू हो।
नेभर।
नेभर।
होइन, ठिक छ।
हाम्रो सिफारिस कुनै हालतमा हुँदैन।
कसैलाई पनि हुँदैन,
अहिले हामी त्यसैले कसैलाई सिफारिस गरिहाल्नु पर्दैन।
हाम्रो सिफारिस पनि नगर्ने, हामी केही पनि नगर्ने। हामी भनेको एउटा चोखो रगत, शहीदले बगाएको रगत हो। हामी त्यो रगतमाथि चाहिँ कसैले राजनीति नगरिदिनु, कसैले खेल नखेलिदिनु हो।
स्वार्थ छैन, व्यक्तिगत स्वार्थ छैन नि तपाईँहरूको त।
घुसपेट पनि भइरहेछ हाम्रो शहीद परिवारभित्र, त्यो घुस
तपाईँहरू त नेसनल इन्ट्रेस्टको लागि लडेको पुस्ताको चाहिँ परिवार हो नि त।
हो हो। अनि अर्को एउटा कुरा म गर्न चाहन्छु, कति मान्छेहरूले के भन्नुहुन्छ नि, ए यस्तो भवन जलाउन जाने मान्छे पनि शहीद हुन्छ त, ए यस्तो अरूको घर तोडफोड गर्ने मान्छे पनि शहीद हुनुहुन्छ भने भन्नुहुन्छ होइन।
हजुर, एकदम।
मान्छे मरेर के भयो त, यहाँ मान्छेको सिंहदरबार जलिरहेछ भने त त्यो सिंहदरबार त बनाउन पनि मिल्छ त। त्यो के अरे हाम्रो भाटभटिनीहरू साह्रै दुःख लाग्यो भाटभटिनी हुँदाखेरि चाहिँ होइन, त्यो भाटभटिनी बनाउन पनि मिल्छ। सिंहदरबार जल्दा नि माया लाग्यो, तर नेताको घर जल्दा मलाई माया लागेन हेर्नुहोस्, किनभने उनीहरूको के के निस्क्यो नि त्यहाँ। नेताको घर जल्दा माया लागेन, सिंहदरबारहरू जल्दा माया लाग्यो, संसद भवन जल्दा नि माया लागेन, किनकि त्यहाँबाट हाम्रो बच्चाहरू मारिएका थिए गोली हानेर। आजसम्म पनि तपाईँले देखिहाल्नुभयो, हामीले दीप प्रज्वलन गऱ्यौँ। आज भाइटिकाको दिन, यहाँ नानी पनि हुनुहुन्छ। हाम्रो मेन भनेको आज त हामी दिदी बहिनीको दिन हो होइन। पहिला पहिलाको भिडियो हेरेर 3 वर्ष भएको थियो मैले भाइटिका लाउन नपाएको। यो वर्ष म 30 तारिक आउनै लाग्थेँ सेप्टेम्बरमा, भाइले एउटा कुर्ता किनेर पनि राखेको छ, सायद मैले त्यो कुर्ता ल्याएको पनि होला होइन।
तपाईँ भाइलाई टिका लाउनु भनेर आउनुभयो नि त,
हो, म दसैँको टिका र भाइ टिका मेरो लागि सबसे मुख्य चाड भनेको त्यही थियो। भाइटिका त म कहिले पनि नेपाल आएको बेला टुटाउँदिनँ थिएँ, म बाहिर बस्थेँ। भाइटिकाको लागि भाइले भनेको थियो, ल दिदी यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, ल ल भाइ गर्ने भन्ने कुरा आएको थियो। अब हाम्रो दिदीभाइ भनेपछि हामी साथीभाइ जस्तै थियौँ, धेरै एज ग्याप पनि थिएन। उसले मलाई धेरै कुरा सिकाउँथ्यो, एकदम बाठो थियो, धेरै कुरा सिकाउँथ्यो। अब उसलाई चाहिँ घरमा पनि केही कुरालाई चित्त बुझेन भने ऊ बोलिहाल्नु पर्ने खालको स्थितिको मान्छे थियो। अनि एकदमै के भन्नु, यस्तो सानो सानो बच्चाहरू 20-22 वर्षको बच्चाहरूलाई मारेको छ। अब यसमा त हामीले न्याय खोज्दाखेरि पनि मान्छेहरूले नराम्रो भन्नुहुन्छ भने त
तर तपाईँको मम्मी त खुब रुनु भएको छ नि, अहिले पनि रोइरहनु भएको छ।
मेरो मम्मी मात्र होइन, सबैको आमा रुनुपर्छ।
होइन, सबै रोएको छ, तर पनि तपाईँको मम्मीको मैले पीडा देखाएको छु क्या।
मेरो मम्मीको पीडा त के भन्नु, मेरो मम्मीको त्यो भिडियो हेर्दा त अझ पनि मलाई गाह्रो हुन्छ।
रचनाजी,
र यही आउनु भएको छ बाहिर होइन। अहिले पनि उहाँले बोल्न सक्दिनँ कि भनेर नानी तिमी बोल भनेर भन्नुभयो, किनकि मम्मी बोल्दा बोल्दा रुनुहुन्छ। मेरो आज बिहानदेखि रोएर मैले 4-5 चोटि मुख धोइसकेँ, आँखा अझै पनि पोलिरहेछ आज भाइटिकाको दिन अझै।
आज भाइटिका दिन नि,
अनि कसैले नराम्रो भनिदिएर यस्तो जलाउने मान्छे त हो नि भन्दाखेरि झन् मन पिरोल्छ होइन। यति भन्छु कि तपाईँहरूले दुई चार शब्द राम्रो भन्न सक्नुहुन्न भने नराम्रो पनि नभनिदिनुहोस्। के अरे अब तपाईँले बुद्धिस्ट, मुस्लिम, हिन्दू, अब तपाईँ अर्को धर्म मान्नुहुन्छ भने अर्को धर्मलाई गाली नगरे जस्तै होइन। हाम्रो नेपाल भनेको त कस्तो राम्रो पिसफुल देश हो नि, हामी कहिले धर्मको लागि लडेनौँ होइन। त्यसै गरी मिलनसार भएर एकदमै हाम्रो यो देशमा हामीले गर्न सक्यौँ भने कसैले धेरै, अनि यो देशमा हामीले गर्न सक्यौँ भने कोही पनि बाहिर जानु पर्दैन।
बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो नि त, बहुजाति भएको मुलुक हो।
कसलाई रहर छ भन्नु न, आफ्नो परिवारबाट टाढा भएर अर्काको देशमा काम गर्ने कसैलाई रहर छैन। अनि आफ्नो परिवारसँग बसेर दुई छाक जे सुख दुःख सुख गरेर खाएर मान्छेले हेर्दा हो विदेशमा छ यो छ भन्छ, तर विदेशमा आफ्नो पीडा भनेर पनि छुट्टै हुन्छ, त्यति टाढा बसेको पीडा छुट्टै हुन्छ। त्यति भन्छु कि अब यो देश राम्रो उचाइमा लागोस्।
अब आज भाइटिकाको दिन तपाईँले भाइलाई सम्झेर, किन उहाँ त शहीद बन्नु हो नि त होइन, के भन्नुहुन्छ अहिलेको सरकारलाई, नेताहरूलाई?
अहिलेको सरकारलाई म यति भन्छु कि म आज एकदम भावुक भएको थिएँ अरूहरूले भाइटिका लगाएको देख्दाखेरि पनि। मैले भाइको पहिलाको भिडियो पनि भेटेँ, मेमोरीमा आएको थियो भाइ र म भाइटिका लाउँदाखेरिको, त्यो देख्दाखेरि म एकदम कन्ट्रोल भएन, एकदम गाह्रो भयो। मैले तपाईँलाई एउटा भिडियो पनि पठाएको छु वाट्सएपमा, तपाईँले हेर्नुभयो कि भएन होइन, हेर्नुभयो।
हेरेँ मैले,
मेरो त्यस्तो साह्रो थियो, म कामेर बसिरहेको थिएँ आज रोएर, किनभने यति साह्रो चित्त दुखेको थियो नि होइन। त्यो दिदी भाइलाई मात्रै थाहा छ क्या कस्तो भएको छ भनेर होइन। त्यो मेरो अर्को भाइ छ होइन, अर्को भाइ आन्टीको छोरा सन्देश, उसले फोन गर्यो, हेलो दिदी भने होइन, अँ भाइ भन्न भनेर भने। अनि उसले ह्याप्पी भाइटिका भन्न सकेन क्या। अनि मलाई थाहा छ तैँले भाइटिका भन्नलाई फोन गरेको हो, तर भन्न सकेको छैनस्, ठिकै छ मैले बुझ्छु, अब यो वर्ष त्यस्तै भयो, पछि सक्यो भने हामी टिका लाउँला। किनभने अब त्यो भाइ पनि सक्दैन जस्तो लाग्छ, म पनि सक्दिनँ जस्तो लाग्छ कहिले पनि अब भाइटिका लाउन, किनकि त्यो छेउमा त्यो कान्छो भाइ छैन क्या, सबसे कान्छो घरको उही थियो। अब मान्छेहरूले देख्दाखेरि कति रोको भन्छ होला, अब त्यो आगो निभेकै छैन क्या, हाम्रो भित्रको घाउ अझै निभेकै छैन, हामीले न्याय पाएकै छैन। एउटा राजपत्रमा नाम निकाल्नुहोस् न, त्यो मान्छेहरूको मुख टाल्दिन त हुन्थ्यो, त्यो काम पनि गरेको छैन। यति भन्छु, हाम्रो सरले, भोज सरले भन्नुहुन्थ्यो ढिलो न्याय भनेको न्याय नपाउनु हो, त्यही भएर हजुर तत्काल
छिटो चाहियो क्या न्याय, तत्काल चाहियो, किनभने न्याय त तत्काल दिनु पर्थ्यो सरकारले।
हजुर। अनि हजुर, अनि अर्को एउटा म कुरा के थप्न चाहन्छु भने कति मान्छेहरू स्टिल भावुक हुनुहुन्छ, मलाई हेर्नु, म जति स्ट्रङ बन्न खोजेँ नि म सकेको छैन, मम्मी बाबाहरू त्यस्तै हुनुहुन्छ। अनि तपाईँहरूले रोजगार भन्नुभएको छ होइन, रोजगारको साथसाथ तपाईँले पेन्सन पनि दिनुभयो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ, किनभने कतिजना गएर काम गर्न सक्नुहुन्न, भावुक हुनुहुन्छ, ए मेरो बच्चाको यस्तो भइरहेछ भने उहाँहरूले अझै पनि गर्न सक्नुहोला। कतिजना पढाइ लेखाइ हुनुहुन्न होला, कतिजना एकदम दुर्गममा हुनुहुन्छ होला, त्यसको साटो पेन्सन राम्रो व्यवस्था पेन्सनको गरिदियो भने ओहो मेरो बच्चाको ऊ भनेर उहाँहरूलाई अलिकति सुख त शान्ति त हुन्छ। त्यति भन्न चाहन्छु म। न्याय दिनु पर्यो, न्यायको लागि चाहिँ लडिरहेछौँ। सरकार अब हामी सरकारको, हाम्रो गणेश सरले भने जस्तो हामी सरकारकोमा ढकढकाएर नजाने कि सरकार अब हाम्रोमा ढकढकाएर आउनु पर्यो, किनकि यो हाम्रो बच्चाको रगतमा बनेको सरकार हो। यो सरकारले हाम्रो काम गर्नै पर्छ, माग पुरा गर्नै पर्छ। म जनतालाई त्यही भन्न चाहन्छु।
तपाईँको परिचय सहित।
नमस्ते, मेरो नाम एलिसा चौलागाई, म शहीद अभिषेक चौलागाईको बहिनी। मेरो माग चाहिँ के हो भने सबैजनाको माग एउटै हुँदैन होइन। अब सबैले यहाँनिर 15 लाख भन्छ, कसैले जागिर भन्छ, सबैको माग एउटै हुँदैन कि। मेरो माग चाहिँ के हो भनेदेखि होइन, हाम्रो दाईहरूले हाम्रो परिवारले ज्यान गुमाएको छ नि त नि, ज्यान गुमाएको छ, सबैको माग एउटै हुँदैन, पैसा मात्रै सबैको माग हुँदैन। मेरो माग चाहिँ के हो भने उहाँहरूको एउटा शालिग बनाउने, उहाँहरूले देशको लागि ज्यान गुमाउनु भएको छ होइन, ज्यान गुमाउनु भएको छ भने अब उहाँहरूको लागि त एउटा पहिचान त बन्नु पऱ्यो नि त नि। अब उहाँहरूले अब यस्तो शालिगहरू बनाइदिनु पऱ्यो, जहाँनिर ज्यान गुमाउनु भएको छ अथवा जहाँ भए पनि एउटा शालिग चाहिँ बनाइदिनु पऱ्यो। अब पैसा दिन नसके नि, जे दिन नसके पनि एउटा कुरा त गर्न सकिन्छ नि।
शालिग त चाहियो, किनभने मैले सुरुकै दिन रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन हुँदाखेरि मैले प्रस्ताव गरेको थिएँ, अन्तर्राष्ट्रिय विमानस्थलमा शहीदको शालिग बन्नु पऱ्यो क्या, देशभरि नै बन्नु पऱ्यो, सातवटै प्रदेशमा।
मात्र होइन ऋषिजी, होइन, हाम्रो माग त हाम्रो सिंहदरबार अगाडि त्यहाँ छिर्ने बेलामा अबका पिँढीहरूले त्यहाँनिर हामीले शहीदको सबैको शालिग बनिनुपर्छ भनेर किन भनेका छौँ भने त्यहाँ छिर्ने बेलामा त्यो शहीदहरूको अनुहार हेरेर ल है भित्र गएर फटाइ गर्नु नपरोस् है, अब फटाइ गर्दाखेरि पहरेदार भएर बाहिर बसेका छन् भन्ने खालको एकचोटि अनुहार हेरेर होइन उहाँहरू छिर्नु परोस् भनेर हामीले सिंहदरबारको गेटै अगाडि सबै सम्पूर्ण शहीदको शालिग बनाउनुपर्छ भनेर पनि हामीहरूले माग राखेका छौँ।
हाम्रो 14 बुँदे मागमा हामीले किन राख्यौँ भन्दाखेरि नेपालमा जुन भ्रष्टाचार, जुन चाहिँ कुशासन आउँछ, त्यहाँ विधायिका र कार्यपालिकाको हात छ।
यो पनि छ।
विधायिका र कार्यपालिका सचेनन् भने यो देशमा त्यो आउँछ। र हाम्रा सिंहदरबारभित्र विधायिका पनि छ।
अब भोजराजी तपाईँ संयोजक हुनुहुन्छ, तपाईँले एउटा प्रस्ताव त गर्नै पर्छ, यो माग पनि पुरा गर्नु, दबाब पनि दिनुपर्छ, छिटोभन्दा छिटो शालिग चाहिँ बन्नै पर्छ।
हामीले एक्ज्याक्टली हामी यसैमा लागेका छौँ, हामी यसैमा लागेका छौँ।
छिटो, ढिलो गर्दा उहाँले भन्नु न्याय मिल्दैन,
यो विषयमा म अलिकति बोलौँ होइन। यो चाहिँ हामी के पनि गर्दैछौँ भने छिटै त्यसमा चाहिँ सायद हामी हजुरहरूलाई पनि रिक्वेस्ट गर्छौँ, हामी छिटै प्रतिष्ठान पनि निर्माण गर्दैछौँ, शहीद प्रतिष्ठान भनेर, जेनजी शहीद प्रतिष्ठान भनेर। त्यसको नाम केही हुनसक्छ। त्यो जेनजी शहीद प्रतिष्ठानले धेरैवटा कामहरू गर्छ र अब यो चाहिँ राज्यले हामीसँग साझेदारी गर्नुपर्ने कुरा के, यो राज्यले अथवा सरकारले हामीसँग साझेदारीमा गर्नुपर्ने काम हुन्छ। त्यो कामले यो अहिलेको आन्दोलन कुनै व्यवस्था परिवर्तनको लागि थिएन, अवस्था परिवर्तनको लागि थियो र अवस्था परिवर्तनमा चाहिँ त्यो चाहिँ हामीसँग सहकार्य गर्छ, त्यो सरकारले त्यो प्रतिष्ठान हामीसँग बनाउँदैछ र बन्छ। त्यसले नै शालिग लगायत आम कुराहरूमा पनि हामी सँगसँगै जानुपर्छ भन्ने हामीले निष्कर्ष पनि निकालेका छौँ।
फेरि यो प्रतिष्ठानको बारेमा चाहिँ होइन, हामी क्याबिनेटबाटै पास हुनुपर्छ यो, बुझ्नु, मन्त्री परिषदले नै निर्णय गरेर गर्नुपर्छ भन्ने हामीले कुरा पनि गरेका छौँ।
मन्त्री परिषदले निर्णय गर्नुपर्छ।
दिदीले भन्नुभएको जस्तै नि मैले पनि भाइटिका नमनाएको यो वर्ष छु त 4 वर्ष भयो, 4 वर्ष भयो।
4 वर्ष हो भाइटिका नमनाएको,
2079मा मलाई फर्स्ट पिरियड भयो, मैले मनाउन पाएन। त्यस पछाडि 2080मा को बित्नु भयो, जुठो पऱ्यो, मनाउन पाएन होइन। 2081को बेलामा सुतक पऱ्यो, मनाउन पाएन। यसपालिकोमा नि हजुरआमा बित्नु भएको थियो, ल मैले भनेँ अब अर्को वर्ष मनाइन्छ, अब त दाइ नै हुँदैन नि त नि। यो भाइटिका भन्ने चाडबाड त अब कुनै कुनै दाजुबहिनी दिदीबहिनीको लागि त बनेकै नै होइन जस्तो लाग्यो कि मलाई, किनभने अब उहाँहरूको त फ्यामिली नै हुनुहुँदैन नि त नि, जसको लागि बनाएको चाड भाइटिकाको नाममा छ होइन, दाजुभाइ दिदीबहिनी उहाँहरूको लागि त अब यो चाडबाड नै होइन जस्तो लाग्छ कि मलाई। हुन त हुनुहुन्छ अङ्कल आन्टीको कजनहरू हुनुहुन्छ, मम्मी साइडको कजन हुनुहुन्छ, ड्याडी साइडको कजन हुनुहुन्छ, तर अब आफ्नै दाजुभाइ भएको जस्तो महसुस त हुँदैन नि त नि होइन।
तपाईँ त कोही पनि छैन अब,
छैन, जम्मा दाइ र म थियौँ। दाइ 22 वर्षको पुग्नु शहीद भइसक्नुभयो, म बल्ल 10 क्लासमा पढ्दैछु होइन।
दाई शहीद भइसक्नुभयो।
दाइ बाहिर जाने क्रममा हुनुहुन्थ्यो। दाइले मलाई के भन्थ्यो भने नानी त टेन्सन नगर, तेरो लागि म छु, तेरो लागि सबै कुरा म जुटाउँछु भनेर भन्थ्यो मलाई दाइले होइन। अहिले त अब त त्यो भन्ने कोही छैन नि त नि। मामु पनि सक्नु हुँदैन, बाबा पनि अब बुढो हुनु भइसक्यो होइन, 10 क्लासमा पढ्दैछु, अब म नि बाहिर जान्छु भनेर त 3-4 वर्ष त लाग्छ नि त नि। अनि अब बाहिर गएर कमाउँछु उ गर्छु भन्नलाई पनि अब त्यो सम्भव नै छैन क्या। यो देशको हालत देख्नुभएको छ नि तपाईँहरूले होइन, कहिले आन्दोलन भनेको छ, कहिले अब यस्तो त सायद त्यो राजा ल्याउने बेलामा पनि आन्दोलन भएको थिएन होला कि, जति आन्दोलन त यसपालिको 2082 सेप्टेम्बर 9 र 10 मा भएको आन्दोलनले गर्दाखेरि होइन देशभरको मान्छेको काख रित्तिएको छ कि, हरेक घरको खुसी लुटिएको छ। मेरो भनाइमा चाहिँ के छ भने अब सबैको माग एउटै हुँदैन होइन, हो आन्दोलनमा पर्नु भएको छ, बित्नु भएको धेरै छ।
अहिले तपाईँको दाई शहीद हुनुभयो होइन, हामी सबैमा पीडा छ, तर तपाईँको माग 1 2 3 के हो त आजको दिनमा?
हजुर, मेरो माग के हो भनेदेखि मलाई पैसा पनि चाहिँदैन, केही पनि चाहिँदैन। म मेरो लागि के भने मेरो दाईको लागि अथवा सबैको लागि एउटा शालिग बन्नु पर्यो, दाईहरूको लागि पहिचान बन्नु पर्यो होइन। भोलि पर्सि अब यो भएन भने त मेटिन्छ यो जेनजी आन्दोलन के हो, यो 2082 के अरे मा हुने आन्दोलन के हो, यो सबै मेटिन्छ क्या। एउटा शालिग बन्नु पर्यो, एउटा पार्क छुट्टै बन्नु पर्यो, चाहियो, सबै चाहियो
शहीद पार्क पनि चाहियो
जनआन्दोलन घोषणा पनि गर्नु पर्यो।
पर्यो। अब यो डेमोक्रेसीहरू डे मनाइन्छ नि, यस्तै डे अब जेनजी डे भन्ने पनि मनाउनु पर्छ हामीले। 2082 सेप्टेम्बर 9 अथवा 10 मा जुनमा भए पनि अब डे मनाउनु पर्छ होइन हामीले। त्यसको लागि पनि हामीले
होइन? प्रत्येक वर्ष एउटा सहमति गरौँ न, हामी सबले दबाब दिनुपर्छ।
एकदम
भदौ 23 गते जेनजी डे,
हो, हाम्रो त्यो
हाम्रो माग त्यो पनि छ,
त्यो पनि छ,
छ,
जेनजी डे
त्यो पनि छ,
हाम्रो माग त्यो पनि छ,
हो त्यो छ।
त्यो 14 बुँदाभित्र त्यो पनि राखेको
त्यो पनि
हाम्रो 14 भित्र
छ।
छ।
यो पनि पर्छ, यो पनि पर्छ।
त्यो आजको हामी सबैको साझा माग हो क्या।
एक्ज्याक्टली।
म अर्को पनि के भन्न चाहन्छु भने हामीलाई पैसा चाहिँदैन, हामीलाई केही पनि चाहिँदैन। अब जेनजी आन्दोलनमा पर्नु भएको त अब बित्नु पनि भएको छ भने घाइते पनि धेरै हुनुभएको छ नि, कसैको खुट्टामा गोली लागेको छ भने कसै प्यारालाइज भएर चल्न सक्नु हुँदैन, कसैले अब कमाएर खानेहरूको बाटो रोकिएको छ नि त नि। अब बित्ने मान्छे त बितेर गइसक्यो, अब हामी कमाएर खान नखाने सक्ने खालको परिवार पनि छैनौँ नि त नि, केही न केही त गरेर खान सक्छौँ नि त नि। अब उहाँहरूको त हात खुट्टा छैन, कसैको कसैको केही छैन, बरु हामीले अलिअलि पैसा उहाँहरूलाई बाँड्न सक्छौँ कि, किनभने उहाँको त अब कमाउने केही छैन नि त नि होइन। कमाएर केही गर्न सक्नु हुँदैन, खान सक्नु हुँदैन, उहाँहरूले अब रोजगार गर्न सक्नु हुँदैन, जब गर्न सक्नु हुँदैन, हात खुट्टा केही चल्दैन, कसरी गर्नुहुन्छ? अब हाम्रो त हात खुट्टा त छ नि त नि, अब हामीले केही त गर्न सक्छौँ त नि। उहाँहरूले केही गर्ने बाटो छ त उहाँहरूको केही पनि छैन नि। बरु हामीलाई अलिकति बेसी नहेर्नु भन्दिनँ म, हेर्नु पर्छ होइन, तर उहाँहरूलाई पनि हेर्नु पऱ्यो कि अब बित्नु भएको भन्दा पनि के अरे त्यो प्यारालाइसिस हुनेहरूको पीडा अलिक बेसी छ कि बित्नु भएको मान्छेहरूको त भयो, उहाँहरूलाई पीडा भएको छ त छैन नि। अब कसैको त खुट्टा छैन, कसैको हात छैन, उहाँहरूलाई त डर लाग्दो छ।
होइन, घाइतेहरूको पीडा झन् डर लाग्दो छ। उनीहरूले कसरी अब जीवन जिउँछन् त्यो हेर्न बाँकी छ क्या, गाह्रो छ क्या।
गाह्रो छ, गाह्रो
त्यही नै समस्या कि राज्य
म अस्पतालमा गएँ हेरेँ है, अहिले पनि हेर्छु कि यस्तो पीडा छ, भावुक हुन्छ क्या मान्छे त्यहाँ गएर हस्पिटलमा बसेपछि।
म पनि गएँ, एकदमै पीडा भयो उहाँहरूलाई हेरेर।
पीडा छ नि, कसैको खुट्टा छैन, कसैको हात छैन।
अब यस्तो छ कि अब वास्तवमा भन्यो भने हाम्रो धेरै कुरा भन्दा पनि दुईवटा कुरा त हो।
आँखै छैन कसैको त बिचरा।
एउटा चाहिँ नि हाम्रो शहीदहरूको चाहिँ नि न्यायको कुरा छ होइन। शहीदको न्याय भनेको दुईवटा न्याय छ। एउटा भौतिक न्याय, उहाँहरूको शरीर रहेन, शरीर नभएपछि त्यो शरीरको विरुद्धमा न्याय पाउनु पर्यो, एउटा भौतिक न्याय। अर्को आत्मिक न्याय। आत्मिक न्याय भनेको के हो, शहीदले उठाएका जुन मागहरू छन् नि, त्यो माग त अब राज्यको माग हो, राष्ट्रिय माग हो। त्यो माग चाहिँ सुशासनको माग छ। त्यो सुशासनलाई चाहिँ पार्टीले चाहिँ क्रस कटिङ इस्यु जस्तो भित्र डाइल्युट गरेर राखिदिएको छ। त्यो डाइल्युट होइन, दल ठुलो कुरा होइन के, तर यो सुशासन ठुलो कुरो हो। तपाईँले लिक्वानी भन्ने मान्छे सुन्नु भएको छ?
सिङ्गापुरको जसले सिङ्गापुर बनायो,
सिङ्गापुरको लिक्वानीले कसरी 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 देश बनायो? के बहुदल र निर्दल भनेर बनाएको हो र देश? यो पार्टी र ऊ पार्टी भनेर बनाएको हो र उसले देश? उसले कसरी देश बनायो थाहा छ तपाईँलाई? उसले देश बनाएको पहिलो उदाहरण सेता लुगा लाएर 14जना मन्त्रीहरूले जब सिङ्गापुर घुमे नि, सेता लुगा लाएर, हाम्रो मन्त्रीमण्डलमध्ये एउटाको मात्रै सेतो लुगामा कालो थोपा बस्यो भने हामीले भ्रष्टाचार गरेको ठहर छ र यो देश बिग्रिन्छ भनेर जब उसले सेता लुगा लाएर भ्रष्टाचार निर्मूल गर्यो, अहिले सिङ्गापुरमा हेर्नुहोस् भ्रष्टाचार बन्यो, तब देश बन्यो। भनेपछि यी कुनै पनि सिद्धान्तले देश बन्दैन। हेर्नुहोस्, यी संसारभरिका यी वाद र प्रतिवादले देश बन्दैन, देश बन्छ सुशासनले, देश बन्छ मान्छेको आत्मिक इमान्दारिताले बन्छ।
कुनै नीतिवाद सिद्धान्तले देश बन्दैन, सुशासन इमान्दारिता, इमान्दारिता।
हेर्नुहोस्, त्यसो भए हुनाले अबको नयाँ वाद हो यो जेनजीले निकालेको वाद हो, यसको नयाँ सिद्धान्त निस्किन्छ, त्यसमा हामी काम गर्छौँ।
त्यसो भए तपाईँ चाहिँ आजको दिनमा दोषीलाई कारवाही होस् भन्ने पनि चाहनुहुन्छ, दमन गर्नेलाई, जेनजी आन्दोलनमा दमन गर्नेलाई कारवाही होस् भन्ने पनि
हजुर चाहन्छु। उहाँहरूले हाम्रो घरको खुसी लुटेको छ भने अब उहाँहरूले त्यो सोच्नु पर्थ्यो नि त नि, हामीलाई कति नराम्रो लाग्छ भनेर। हामी किन सोच्ने उनीहरूलाई नराम्रो लाग्छ भनेर? उहाँहरूले त अब गर्नु भइसक्यो नि त नि, गोली हानिसक्नुभयो, मान्छे मरिसक्यो, उहाँले के थाहा हाम्रो घरको पीडा कस्तो हुन्छ भनेर, हाम्रो घरको खुसियाली लुटेको छ भनेर उनीहरूले के थाहा? अब हामी पनि त्यो गर्ने मतलबै भएन नि हामीलाई त।
तपाईँको दाईको चाहना चाहिँ के थियो?
मेरो दाइको चाहना के थियो भने बस मलाई राम्रोसँग पढाउने, ऊ विदेश गए पछाडि राम्रो कलेजमा राख्ने, मम्मी बाबालाई पाल्ने, मलाई पाल्ने। उसको इच्छा यति थियो कि मलाई राम्रो कलेजमा पढाउने, उसको इच्छा यति मात्रै थियो।
तपाईँलाई राम्रो कलेजमा पढाउने।
जब मलाई जतिखेर पनि नानी त टेन्सन नगर, तेरो लागि म छु भनेर भन्ने मान्छे थियो कि मेरो लागि हर एक टाइममा थियो कि। अब म त्यो अहिले पनि के सोध्छु भने दाइ अफिसमा छ, कन्ट्याक्टलेस छ, बस कन्ट्याक्टलेस मात्र भएको हाम्रै छेउमा छ भनेर भन्छु कि म मामुले अझै पनि। मामु त्यो भनेपछि झन् कति रुनुहुन्छ, कुरै गर्न सकिँदैन। अब हाम्रो दाइ त अब आन्दोलनमा म बित्छु, म बिते पछाडि मेरो घरमा 15 लाख रुपियाँ आउँछ, मेरो बहिनीलाई जागिर आउँछ भनेर त गएको थिएन नि त। अनि ऊ त देशलाई बचाउँछु भनेर गएको थियो। 2000 के अरे त्यो 23 को त्यो आन्दोलनमा त अब ऊ घरमै थियो होइन, अफिसमा थियो। 11 बजे पनि म घर आउँछु मामु, म घर आउँछु, कर्फ्यू लागेको छ, मलाई डर लाग्छ, घर आउँछु भनेर भन्दाखेरि मामुले होइन बाबु कर्फ्यू लागेको छ, नआऊ तिमी, भोलि बिहानै आऊ भनेर भन्नुभएको थियो। भोलि बिहान त अब ड्याडीसँग 7 बजीतिर कति बजीतिर फोन गरेको थिएँ, मलाई थाहा पनि भएन होइन, फोन गरेको थियो अरे। अनि अब जे भयो नि नराम्रो त लाग्छ नि त नि। अघिल्लो दिनमा मसँग रमाइलो गरेर तिजको बेला थियो, तिजको बेलामा दर खुवाउने प्रोग्राम थियो घरमा, दर खुवाएर फुपूहरू आउनुभयो, रमाइलो गऱ्यौँ। दाइ भोलिपल्ट म स्कुल जाँदाखेरि आउँदाखेरि अफिस गइसकेको थियो। त्यो दिनदेखिबाट मैले दाइसँग बोल्न पनि पाइनँ, केही गर्न पनि पाइनँ होइन। म त यसपालिको तिहार नभने अर्को पालिको तिहार त छ भनेर बसेको थिएँ नि त। अब दाइ नभएपछि हामीले तिहार कसरी मनाउने? यो तिहार चाडबाड हाम्रो लागि रोकिएको छ कि अब हाम्रो दाइ त त्यो आन्दोलनमा म ज्यान गुमाउँछु, मेरो बहिनीले जागिर पाउँछ, हामीले 15 लाख रुपियाँ पाउँछ भनेर गएको थिएन नि त। अनि मेरो दाइले त के भनेको थियो भने हाम्रो दाजुभाइहरू बितेका छन्, हामीले देशको लागि केही गर्नुपर्छ भनेर गएको हो कि। मेरो दाइले सांसद भवनको गेट अगाडि मारेको छ कि, टाउकोमा गोली हानेर मारेको छ कि। लिटरली त्यो रगत देख्दाखेरि मान्छेले त्यो मुख देखेर नचिने खालको फेस भएको छ कि, भित्रबाट बाहिर निकाल्दाखेरि होइन। हामीलाई थाहा पनि भएको होइन, हाम्रो घरलाई नै इभन 24 our 24 घन्टापछि थाहा भएको त्यो पनि कसैले हामीलाई कन्ट्याक्ट गरेको पनि होइन। मैले दाइको साथीको के अरे स्टोरी हेर्दाखेरि दाइको रिप भनेर फोटो हालेको थियो, म त्यो फोटो हेर्दाखेरि त्यो दाइ हो भनेर पत्ता लगाउने ऊ नै थिएन कि, पछाडिबाट गोली हानेर अगाडिबाट निकालेको थियो, त्यो रक्त मुसेल थियो फेस। मैले त्यो दाइ हो भनेर कसरी चिनेँ भने दाइको त्यो ड्रेस मैले हिजो भर्खरै धोएर पट्याएर ह्याङ्गरमा झुन्डाएर राखिदिएको थिएँ, त्यो ड्रेस दाइले लाएर गएको छ। दाइ त त्यो आन्दोलनमा गएको भनेर गएको जस्तो लाग्दैन मलाई, किनभने उसले घरमा बस्दा लाउने चप्पल क्रक्स हुन्छ नि, चप्पल लाएर गएको छ कि त्यो सांसद भवन अगाडिपट्टि एक्लो रोडमा छ होइन, गोली हानेको छ, त्यो रगतलाई बोराले छोपिदिएको छ, अनि त्यो लात्तीले पन्छाइदिएको टाइपले गरी भित्तामा छोडिदिएको छ कि। त्यो मैले यो सोचिरहेको थिएँ भने त्यति बेलासम्म बाहिर न्युज ल्याउनु जेलसम्म त्यो ब्लड कसरी सुकेको छ भन्ने मेरो दिमागमा ख्याल आएको थियो। त्यो त कसरी रहेछ भन्ने त होइन, त्यो बडीलाई त उ नै गरिदिएको छ कि त्यो हो कि होइन, त्यो बडी नै होइन, यो मान्छे नै होइन टाइपको गरिदिएको छ कि, त्यो खुट्टाले पन्छाएर राखिदिएको जस्तो छ कि त्यो डेथ बडीलाई होइन। त्यति धेरै बाहिर आन्दोलन भइरहेको छ, भित्रपट्टि मान्छेको लास त्यो बडीले बाहिर निकाल्न सकिँदैन कि मेरो दाइको ज्यान ज्यान थिएन र त्यो बडी थिएन र त्यो त्यसरी खुट्टाले गर्नुपर्ने त्यो यो पुलिस चाहिँ को हो? यो सबैजना पुलिस एउटै हो भनेर भन्दिनँ म, किनभने हामीले त्यो आन्दोलनमा धेरैवटा पुलिसहरूले पानी बारेको पनि देख्न सक्छौँ होइन। सबैजना पुलिस एउटै हुँदैनन् म मान्छु, तर त्यो गोली हान्नु भनेको एकदमै नराम्रो थियो। सबैजना हाम्रो देशको काख रित्तिएको छ।
भोजाजी, अब तपाईँमा एउटा जिम्मेवारी पनि छ, तपाईँ संयोजक हुनुहुन्छ शहीद परिवारहरूको तर्फबाट, उहाँ वार्ता टोलीको संयोजक हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरूले धेरै काम गर्नु बाँकी छ।
हजुर
अब काम त धेरै पुरा भएकै छैन, मागहरू त यथावत छ।
हजुर
अब कसरी जाँदाखेरि तपाईँहरू सफल हुनुहोला? जस्तो हाम्रो देशमा हरेक आन्दोलन हुन्छ, क्रान्ति हुन्छ, त्यो संस्थागत भएको छैन
हजुर हजुर
7 सालदेखि अहिलेसम्म जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि।
हजुर
अहिले चुनौतीहरू धेरै छ देशमा, समस्या छ, जेनजी पुस्ताको माग छ सुशासन, भ्रष्टाचार अन्त्य।
हजुर
तपाईँले भन्नु सिङ्गापुर कसरी बन्यो भनेर भन्नुभयो।
हजुर।
अहिलेको सरकारले चुनाव गराउनुपर्छ भन्ने तपाईँको माग हो कि के गर्दाखेरि निकास पाउँछ देशले?
पहिलो कुरो त के छ भन्दाखेरि अब पहिला सुरुमा हाम्रो जति क्षति त हुनु भइसकेको छ हैन। अब क्षति भइसकेको छ, क्षति भइसकेपछि के हुन्छ भन्दाखेरि यत्रो फौजदारी केसहरू भयो, यति मान्छे मरिसकेपछि के हुन्छ, क्रिमिनल जस्टिस इन्ट्याक्ट हुनुपर्छ। हेर्नुहोस्, क्रिमिनल जस्टिस त्यो भनेको फौजदारी जुन चाहिँ न्याय छ, त्यो फौजदारी न्याय चाहिँ तपाईँको तुरुन्तै लागु हुनुपर्छ। त्यो इन्टरनेसनल नियम हो हेर्नुहोस्। किनभने जब मान्छेमाथि पीडा हुन्छ, आमाको काख रित्तिन्छ, त्यसलाई केहीले पनि क्षतिपूर्ति दिन सक्दैन। एउटा क्षतिपूर्ति के हुन्छ भन्दाखेरि उसले न्याय पाएको प्रत्याभूत हुनुपर्छ। दुईवटा कुरा। अब पीडकले पनि चाहिँ तपाईँको तुरुन्त दण्ड पाउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ। पीडितले न्याय पाउँदाखेरि हाम्रो कानुनले के व्यवस्था गरेको छ भन्दाखेरि अब पीडकलाई दण्ड त दियो, तर पीडितलाई त्यति दण्डले न्याय त पाउँदैन। उसको अन्डरमा धेरै मान्छे छन्। जस्तो भन्नुहोस् तपाईँले एउटा बाउ जसका साना साना बच्चाहरू छन्, तिनीहरू चाहिँ लाई छोडेर ऊ शहीद भयो। अब ती साना साना दुई तिनजना बच्चाहरूलाई न्याय कसरी दिने त? तिनको शिक्षा दीक्षा सबै दिनु पर्यो, लालन पालन गर्न पर्यो होइन।
जस्तो अब उहाँलाई त राम्रो कलेजमा पढ्नु छ, उहाँको दाईको सपना थियो नि त, त्यो पुरा गर्नु छ नि त,
अब दाईको सपना थियो, बहिनीलाई पढाइदिन पर्यो, दाईले जुन सपना देखाएको थियो होइन, त्यो पऱ्यो कि परेन भनेपछि त्यो शहीदका आफूभन्दा तलकालाई दिनु पर्यो।
हामीले वातावरण बनाइदिनु पर्यो।
दोस्रो कुरा, पीडितसँग जस्तो श्रीमान श्रीमती पति पत्नी कोही शहीद भएको छन् भने पति शहीद भयो भने त्यो पत्नी कसरी बाँच्ने? अब दुध चुस्ने बच्चा छ उसको काखमा होइन, उसको आम्दानीको स्रोत केही पनि छैन। अझ कतिपय केसमा तपाईँको घरले पनि अलिकति हेप्दो रहेछ त्यो श्रीमतीलाई है, आफ्नै घरकाले पनि हेप्दा रहेछन्। भनेपछि त्यसलाई न्याय दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ नि रोजगारी दिनु पर्यो, जीवनभरको लागि सरकारी रोजगारी दिएर सरकारले हेरिदिनु पर्यो, उसको आँसु पुछिदिनु पर्यो। अर्को कुरा छ फेरि, एउटा बुढा बाउ आमा छन्, त्यो बुढा बाउ आमाको बच्चा मरेको छ, उसको सपना छ, उहाँ अगाडि हुनुहुन्छ, उहाँले अब कसरी बाँच्ने? त्यसो भएको हुनाले भोलि जे भए पनि उहाँले जिन्दगीभरि बाँचुन्जेलसम्म तपाईँको
होइन, तपाईँको भला त आज शहीद हुनुभयो, तर तपाईँले धेरैले लागि चाहिँ न्याय दिनु छ नि त फेरि,
एउटा न्यायको कुरा छ। दोस्रो कुरा हामी के गर्दैछौँ भन्दाखेरि हामीले अहिले पनि भन्दैछौँ कि हामीलाई चाहिँ नि जेनजी सहितको प्रतिष्ठान हामी बनाउँदैछौँ। किन प्रतिष्ठान बनाउँदैछौँ भने चिरकालसम्म हाम्रा शहीदका सपनाहरू जुन छन् त्यो सपना त्यसले देखाउँछ। त्यति मात्रै नभएर शहीदका बारेमा हाम्रो भेटघाट हुन्छ, हाम्रा पीडाहरू चाहिँ हामी साट्छौँ, हाम्रो यो चाहिँ नि एउटा देशमा भएको जुन एउटा घटना छ, दुर्घटना छ अथवा जेसुकै छ, त्यसको लागि हामीहरू शहीद परिवारहरूको लागि एउटा बस्ने थलो हुन्छ। त्यसमा हाम्रो त्यो एउटा सपना छ। तेस्रो कुरा के छ भने हामी शहीद परिवारहरू हौँ। अहिले जेनजीका धेरै समूहहरू छन्, ती समूहहरूलाई अब हामीले चाहिँ प्रशिक्षित दिनुपर्ने जस्तो हामीले महसुस गऱ्यौँ, अभिभावकत्व चाहिए जस्तो हामीले महसुस गऱ्यौँ। अहिले जेनजीका साथीहरू चाहिँ एक्ज्याक्टली अब हामी चाहिँ नि जेनजीका साथीहरूलाई तपाईँ बच्चा भाइ बहिनीहरू, छोरा नानीहरू हेर्नुहोस्, तपाईँहरूको साथीहरू, तपाईँको आफन्तहरू रगत बगिसकेको छ, तपाईँहरू पनि जीवित शहीदहरू हो, उहाँहरू पनि जो बाँच्नु भएको छ नि उहाँहरू पनि वास्तवमा जीवित शहीद हो।
त्यसको लागि तपाईँहरू पहल गर्दै हुनुहुन्छ।
तपाईँहरूलाई अब हामी अभिभावकहरूले हामीले तपाईँहरूसँग कुरा गर्छौँ, सिकाउँछौँ, यो देशलाई तपाईँहरूको गएका शहीदहरू छन् उनको सपना साकार कसरी गर्नुपर्छ भन्ने कुरा सिकाउँछौँ। तपाईँ ती पार्टीले सिकाएको कुरा नसिक्नुहोस्, तपाईँ बाँडिएर नहिँड्नुहोस्, किनभने तिनले सिकाएको त्यही हो, त्यसरी सिक्ने होइन। लिक्वानीले कसरी सिकाएको थियो अथवा चाहिँ मोतीर महादेवले कसरी सिकाएको थियो अथवा संसारका चाहिँ जो जुन जुन देशले विदेशबाट चाहिँ तपाईँको डेभलप देश बनाए तिनले कसरी सिकाएको थियो, हामी त्यसरी सिकाउँछौँ।
अहिलेको अवस्थामा चाहिँ जस्तो अब प्रधानमन्त्रीले भनिसक्नुभयो चुनावमा जानुपर्छ, चुनावको विकल्प छैन। शहीद परिवारको भनाइ के छ? निर्वाचन आजको आवश्यकता हो?
होइन होइन, हाम्रा केटाकेटी
चौलागाईजीको भनाइ के छ त? चुनाव गर्ने कि नगर्ने?
नगर्ने, हामी हाम्रो नानी बाबुहरूले बगाएको रगत चुनावको लागि थिएन। त्यसै चाहिँ पहिला कुरो होइन, उनीहरूले के माग राखेका थिए त? भ्रष्टाचारीलाई कारबाही होइन, यो दोषीलाई कारबाही र एउटा स्टेबल गभर्मेन्ट, मतलब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भनेर माग लिएर सडकमा उत्रेका हुन् नि होइन। त्यसमा यो चुनावको विषय, चुनाव भोलि गएर चुनाव गराउने, यही पार्टीहरूलाई बोलेर सर्वदलीय बैठक प्रधानमन्त्री के अरे हाम्रो प्रधानमन्त्री कार्यालयमा बोलाउने अनि यिनीहरूकै राय लिने हो भने त होइन, ती शहीदहरूको सपनाहरू कहाँ जान्छन् होला त?
अस्ति त 5 घन्टा प्रधानमन्त्रीले छलफल गर्नुभयो दलका नेताहरूलाई बोलाएर, त्यहाँ न शहीद परिवारदेखि मैले न जेनजी पुस्तादेखि।
हजुर हजुर, त्यही दल तिनीहरूसँगै सुझाव, तिनीहरूसँग नै हामीले सुझाव माग्दै जाने हो भने त हाम्रो यो कहाँ पुग्छ होला यो आन्दोलन, यसको गन्तव्य ठाउँ कहाँ हुन्छ होला? त्यस कारणले हाम्रो चुनावी माग होइन। हामीलाई दोषीलाई कारवाही हुनु पर्यो, भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, स्टेबल गभर्मेन्ट हुनु पर्यो।
तपाईँको छोराको चाहना के थियो भन्न सक्नुहुन्छ आज?
अब ऋषिजी, अब यो बहिनीहरूले पनि भनिसक्यो होइन, अब यो भावुक भइहालिँदो रहेछ गफ गर्दाखेरि। अब छोराको चाहना के थियो?
एक्लो छोरो
एक्लो छोरो अब
तपाईँको बिचमा आज हुनुहुन्न, शहीद हुनुभयो
शहीद भयो, उसको चाहना के थियो भने, म एकदमै मिडल क्लासको मान्छे हुँ, हेर्नुहोस्, म फ्यामिलीको मान्छे हुँ आर्थिक रूपमा, बुझ्नुभयो भने त।
आर्थिक रूपमा मध्यमार्गी
मैले कुन तरिकाले त्यो छोरोलाई ग्लोबल, किनभने ग्लोबल कलेजमा पढाउँदा पनि मेरो क्षमताले, मेरो आफ्नो कमाइले होइन, म ग्लोबल कलेजमा छोरोलाई पढाउने क्षमताको मान्छे पनि थिइनँ।
मध्यम परिवार
मलाई आफन्तले धेरैले सहयोग गर्नुभएको थियो होइन, उसलाई माया गर्ने आफन्तहरूमा धेरै हुनुहुन्छ होइन, यसले चाहिँ पढ्नुपर्छ भनेर उहाँहरूले सहयोगले मैले ग्लोबल कलेजमा पढाएको उसलाई। उसको सपनै के थियो, अब मैले त पढ्न बाबु अलिक धेरै पढ भन्दा पनि होइन बाबा म 12 पढ्छु, 12 पढेर म विदेशी जाने हो, अलिकति पैसा कमाउने हो, किनभने पैसै चाहिँदो रहेछ यहाँनिर हरेक चिज गर्नको लागि होइन। सबभन्दा पहिला बाबालाई परेका या फ्यामिलीलाई परेका अप्ठ्यारा गाह्राहरू होइन मैले जसरी पनि पुरा गर्नु छ भनेरै भन्थ्यो उसले। उसको चाहनै त्यही थियो, फ्यामिलीलाई कसरी उँभो लाउने या सुख दिने,
अगाडि बढाउने, खुसी राख्ने,
सुख दिने, त्यही थियो ऋषि।
अब त्यो पुरा भएन।
त्यो त सकिहाले। अब यिनीहरूले ठ्याक्कै टाउकोमै गोली लागेको हो पछाडिपट्टिबाट होइन। कलेज ड्रेसमा तपाईँले अब एउटा पिक्चर पनि त्यो मेरो छोराले यस्तोमा लिएर हिँडिरहेछ, मेरो भाइको छोराले होइन। उसले आन्दोलनमा पनि त्यसरी ढुङ्गामुढा गर्दै हिँडेको व्यक्ति पनि होइन। ऊ तपाईँको सिभिलको छेउछेउ, सिभिल हस्पिटलको छेउछेउमा ताली पड्काउँदै यसरी हिँडे, यसरी गर्दै हिँडेको मान्छे पछाडिबाट गोली हानेको छ।
ताली बजाउँदै यसरी बजाउँदै डाइनिङ पछाडि
त्यो तरिकाले मेरो छोरालाई मारेका छन् यिनीहरूले होइन। अब भन्नै पर्दाखेरि त मैले होइन, अब जसरी पनि दोषीलाई
दोषीलाई कारवाही गर्नु।
कारवाही यथाशीघ्र हुनु पर्यो। तपाईँलाई जाहेरी दिँदाखेरिको नानीले अघि कुरा निकालो, त्यो जाहेरी दिने दिन 11:30 12 बजेसम्म प्रहरी परिसरमा प्रहरीले जाहेरी लिन मानेन। त्यस पछाडि हामीलाई फेरि कहाँ अरे भन्नु त्यो नक्सल होइन, हाम्रो प्रधानमन्त्रीको
नक्सल ए बालुवाटार।
बालुवाटार
बालुवाटारमा राति 2 बजे बोलाइयो। हामी 2 बजे पनि त्यहाँ उपस्थित भयौँ होइन। त्यस पछाडि भोलिपल्ट त्यहाँनिर हामीले ल्याप्चे लगाएको, भोलिपल्ट 10 बजे पछाडि परिसरमा गएर उजुरी लियो। अब उजुरी लिँदा त्यहाँ के भनियो भने यो पुलिस परिसरले के भनिदियो भने यो हाम्रो ऊ होइन, अहिले वार्ता टोली के अरे हाम्रो वार्ता टोली भनेको आयोग, छानबिन आयोग बनेको छ, यो उहाँ
आयो छानबिन
गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन जाँच आयोग
गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन आयोगमा पठाउनुपर्छ हामीले भनेर उहाँहरूले पठाउनु भयो। तर फेरि आयोगले के भनिदियो, यो फौजदारी मुद्दाको कारणले गर्दाखेरि होइन यो नेपाल सरकारकै काम हो, प्रहरी र नेपाल सरकारकै काम हो भनेर उसले फेरि त्यो जाहेरी यतैतिर। त्यस पछाडि के भएको छ होइन, हामीहरूलाई कुनै जानकारी पनि छैन। खै भ्रष्टाचारीलाई पक्रे भनेर त गृहमन्त्रीले एक दुईजनाको भ्रष्टाचारीको नाम लिँदै हुनुहुन्थ्यो होइन, भ्रष्टाचारीको हामीले पक्रिँदैछौँ, तपाईँहरूले हामीलाई साथ दिनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। तर हामीहरूले
तर अहिलेसम्म कुनै पनि भ्रष्टाचारलाई सरकारले पक्रेको छैन।
मेन स्ट्रिमका भ्रष्टाचारीलाई पनि पक्रेको छैन र जसलाई दोषी छ त्यो बेलाको दोषी भनेको हामी त सिधै सम्झिन्छौँ, दोषी को हो त भन्नु त जो त्यतिखेर लिडमा थियो प्रधानमन्त्रीले,
तत्कालीन सरकारका मन्त्रीहरू, प्रधानमन्त्री
प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, तत्कालीन सिडिओ, हामी त दोषी तिनीहरूलाई नै ठान्छौँ, तिनीहरूलाई नै गोली हाल्न लगाएका हुन्, आदेश दिने तिनीहरू ठाउँमा त उहाँहरू नै हुनुहुन्थ्यो होइन, उहाँहरूलाई त पक्रेको हामी देख्दैनौँ। त्यस कारणले अहिले कता यो हाम्रो के अरे हाम्रो आइजिबी खापुङ
थाहा।
सरले पनि कता कता एउटा न्युज आयो, पछि फेरि यो न्युज होइन, म यिनीहरूलाई कारवाही गर्नुपर्छ भने त राजीनामा दिन तयार छु भनेर पनि एउटा न्युज आएको थियो, पछि अर्को होइन भनेर खण्डन पनि गरियो होइन। र आइजिबी सरको काम चाहिँ के हो त? सर्वसाधारणले उजुरी नै दिनु पर्दैन, यो मान्छे दोषी हो भन्दाखेरि उहाँहरू पक्रेर लगेर हाल्नुहुन्छ भनेपछि यहाँ त उजुरी दिएको छ, किटानी जाहेरी दिएको छ, यसमा त खै उहाँहरूले कारवाही गर्नुभएको?
गौतमजी, अब हामी एउटा निष्कर्ष त पुग्नै पर्छ कार्यक्रम मार्फत, किनभने सरकारलाई पनि हामीले भन्नुपर्छ, सबैलाई भन्नुपर्छ, सम्बन्धित निकायलाई भन्नुपर्छ, शहीद परिवारहरूको माग पुरा गराउन दबाब पनि हामी दिन तयार छौँ।
हजुर,
अहिले निर्वाचन दलहरूको एजेन्डा बन्यो, सरकारको एजेन्डा बन्यो, संसद पुनर्स्थापना कतिपय दलको एजेन्डा बन्यो, शहीद परिवारको एजेन्डा भने त अर्कै छ। फेरि शहीद परिवारले दल खोल्ने सम्भावना छ,
अब यो चाहिँ हजुर यो मिडिया ट्रायल भइरहेको मैले पनि हिजो अस्ति हेरिरहेको थिएँ।
बाहिर चर्चा छ क्या शहीद परिवारको दल आउँदैछ भन्छ।
अब जेनजीको नि दुई तिनवटा समूहहरूले छुट्टा छुट्टै दल दर्ता गर्दैछन्, बालेन सुदन गुरुङहरूको टिमले, सुमना लगायतको टिमले छुट्टै दल दर्ता गर्दैछन्, शहीद परिवारको चाहिँ टिमले पनि छुट्टै दल दर्ता गर्दैछ भन्ने त्यस्तो मिडिया ट्रायलहरू एक दुई ठाउँ मैले पनि देखाएको थिएँ। अब कतिपय त्यही भएर मैले अघि पनि सुरुमै भने मिडिया ट्रायल गर्ने नाममा मिडियाका जो मिडिया भनेको त अहिलेको वास्तवमा जनताको आवाजको प्लेटफर्म हो। त्यो प्लेटफर्मले प्लेटफर्मको काम गरिदियोस्। त्यो प्लेटफर्म यस्तो खालको छ हजुर, त्यो प्लेटफर्म चाहिँ यस्तो बनिदियोस् कि त्यो वास्तविक सत्य, त्यो चाहिँ पानीको पानी दुधको दुध छुट्याउने भन्नुहुन्छ नि पहिलाका बुढापाकाहरूले भने, त्यस्तो बन्नु पर्यो।
आवाज बिनहरूको आवाजलाई हामीलाई ठाउँ दिनु पर्यो,
यहाँ चाहिँ कस्तो भने भ्यू बढाउनको नाममा आफ्ना चाहिँ कुरा आफूलाई हाइलाइट गराउनको नाममा विभिन्न बहानाबाजी गर्ने यो कुराको सके म चाहिँ हजुरको यो मिडिया मार्फत आजै अनुरोध गर्छु सम्पूर्ण मिडिया हाउस, मिडिया युट्युबर लगायत सम्पूर्ण न्युज पोर्टलहरूलाई प्लिज त्यसो नगरिदिनुहोस्।
सत्य तथ्य समाचार बाहिर आउनु पर्यो, वास्तविकता आउनु पर्यो।
त्यो गर्दा तपाईँहरू क्षणिक रूपमा त भाइरल बन्नुहुन्छ होला, तर दीर्घकालीन हिसाबले तपाईँहरूप्रतिको विश्वसनीयता गुम्छ, पहिलो कुरा। दोस्रो कुरा हामीले बारम्बार भनिरहेका छौँ, यहाँ दल खोल्नु भनेको नयाँ पसल थाप्नु जस्तो भयो। यो व्यावसायिक पसल जसरी थाप्छ नि मान्छेले, त्यो केही समय चल्छ, चलेन भने फेरि विस्थापित हुन्छ, अर्को आउँछ, अर्को चल्छ, त्यो होइन। राजनीतिक दल भनेको विचार, दृष्टिकोण र सिद्धान्तसहितको हुनुपर्छ। र अघि नै हाम्रो संयोजक सरले पनि भनिसक्नुभयो हो, एउटा कुरा चाहिँ के सम्भावना छ भने अबको राजनीतिक दल वैकल्पिक शक्तिको रूपमा जुन आउँछ नि, त्यो सायद शहीद परिवारको नाममा पनि हुनसक्छ।
होइन, वैकल्पिक राजनीतिक शक्ति भन्दा पनि म भन्छु देशलाई निकास दिने शक्ति चाहियो क्या, देशलाई नेतृत्व गर्ने शक्ति चाहियो,
जेनजी हजुर जेनजी होइन, मैले भन्नु खोजेँ गुड, म त्यो भन्दैछु, जोड्दैछु, त्यो जेनजीको नेतृत्वमा हुनसक्छ, शहीद परिवारको नेतृत्वमा, कसैको नेतृत्वमा हुनसक्छ, त्यो पात्रको अथवा पक्षको कुरा नगरौँ, तर त्यो चाहिँ कस्तो जेनजी वादसहित आउँछ, त्यसले विश्वमा एउटा खालको सन्देश दिन्छ।
सन्देश दिन्छ।
वास्तवमा यदि कुनै पनि देशमा कुशासन भयो, भ्रष्टाचार मौलायो भने त व्यवस्था परिवर्तन हो, गुड, व्यवस्था परिवर्तनको नाममा जति पनि आन्दोलनमा त्यसलाई उछिन्नको लागि अवस्था परिवर्तनको अर्को एउटा विद्रोह हुनसक्छ।
जेनजीहरू आउँछन्, तात्छन्, जुड्छन्।
त्यो विद्रोह भनेको स्मार्टेस्ट जेनेरेसनले गर्छ, सबभन्दा स्मार्टेस्ट, अहिलेको सबभन्दा स्मार्टेस्ट जेनेरेसन भनेको त जेनजी हो नि त, त्योभन्दा पछाडिको अल्फा जेनेरेसन आउनै बाँकी छ होइन।
अहिलेको पढे लेखाको पुस्ता, जानेको बुझेको टेक्नोलोजीमा
हाम्रो एजले सकेन, हाम्रो एज दास बन्यो, नयाँ एज आयो, त्यो एजले त विद्रोह गर्यो नि त। अब प्रत्येक दलहरू, हामी चाहिँ के भन्छौँ भने प्रत्येक दलहरूमा त्यो खालको स्मार्टेस्ट एज आउन जरुरी छ नेतृत्वमा, र तिनीहरूले नयाँ सिद्धान्त, नयाँ मेनिफेस्टो स्थापित गर्न जरुरी छ, त्यो कुरा जरुरी छ। र शहीद परिवारको पनि त्यही नै हो धारणा। आवश्यक पऱ्यो भने अघि सरले भनेपछि हामी दल दर्ता गर्न होइन, हामी कुनै पनि दल दर्ता गर्ने आम टिमहरूलाई बोलाएर उहाँहरूलाई राखेर तपाईँहरूले जाने वे यो हो, यसरी हिँड्नुहोस्, तपाईँहरू यसो हिँड्नुहुन्न भने तपाईँहरू आफू पनि सकिनुहुन्छ, देशलाई पनि भड्खारमा हाल्नुहुन्छ र हामीलाई पनि सकाउनुहुन्छ, खबरदार भनेर हामी उहाँहरूलाई हजुर हामी विप गर्दैछौँ।
त्यो त मैले मिराज ढुङ्गानालाई पनि भनिदिएको छ नि, मलाई बोलाएको थियो, मिराजीले बोलाउनु भएको थियो, मिराजको आफन्तहरूले बोलाउनु भएको थियो, मैले त्यही भनिदिएको। तपाईँहरू पनि होइन, आतङ्ककारी घोषित हुँदै हुनुहुन्छ र साथसाथै हामीहरूको नानी बाबुहरूले बगाएको जस मरेर गए उहाँहरूलाई पनि आतङ्कवादी बनाउँदै हुनुहुन्छ कि क्या हो, सचेत रहनुहोस् भनेर त्यो कुरो पनि मैले राखिदिएको हो।
हजुर, एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ भने अब मौजुदा दल भनौँ न, मौजुदा दलहरू जो हुनुहुन्छ अथवा नयाँ स्थापित हुन खोज्ने दलहरू जो हुनुहुन्छ उहाँहरू आमले के बुझ्नुपर्छ भने अब हामीले पुरानै तरिकाले राजनीतिक पार्टी, दल अथवा देश चलाएर हुँदैन भन्ने कुरा चाहिँ राम्रोसँग हेक्का राख्नु एकदम।
नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ अनुहार, नयाँ छ नि टिम आउनु पऱ्यो क्या, नयाँ युवा टिम चाहियो।
हजुर, यदि त्यो भएन भने सकिन्छ।
हजुर,
अब तपाईँको विचारमा अब तपाईँ बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अब स्वदेशमै फर्केर भाइको सपना पुरा गर्ने हो कि?
मलाई भन्नुभएको होइन।
हजुर,
अब यस्तो हो, मेरो भाइ पनि एकदम डिलेमामा थियो। उसलाई चाहिँ मम्मीहरूसँग बस्न एकदम रमाइलो लाग्छ आफ्नो देशमा। साथीभाइ भनेपछि हुरुक्कै, अहिलेको बच्चाहरू साथीभाइ भनेपछि आफूले सकोस् नसकोस् होइन, एकदमै मरिहत्ते गर्ने। अनि उनी त्यस्तै थियो, तर मम्मीहरूलाई माया पनि गर्थ्यो। अनि त्यसपछि मम्मीहरूसँग बस्न खोज्थ्यो। अनि मैले आइज न त भाइ बाहिर आइज, अब के गरेर बस्छस् त्यतिकै हल्लिएर किन बस्नु, होइन दिदी म होइन काम गर्छु, म तँलाई काम गरेर देखाउँछु भने काम पनि गर्यो उसले। एकदमै पिपुल पर्सन थियो, काम पनि गर्यो।
काम पनि गर्नु हो,
सानिमाको रेस्टुरेन्टमा ठमेलमा काम गरेर यति टुरिस्टहरूलाई एट्र्याक्ट गर्यो। उहाँ सोध्नु उसलाई होइन, उसले काम गरेको 6-7 महिनामा उसले टिप्सले मात्र कतिसम्म उ गर्यो क्या, उसले बाहिर जाने फ्रान्सदेखि लिएर कति ठाउँको टुरिस्टहरूले अफर पनि गर्यो होइन। अनि उसले होइन आफ्नै देशमा बसौँला भन्थ्यो। अनि कोही उसको साथीहरू दुबईमा थियो, बट दुबईमा जानु पर्ला है, दुबईमा यस्तो रहेछ भन्थ्यो। एकदम डिलेमामा थियो। अनि कहिलेकाहीँ ल आइज दुबई सुबई होइन, ल अस्ट्रेलिया जाउँ, तर आफूलाई प्रुभ गरेर देखा, किनकि बाहिर गएर मात्र ठुलो कुरा होइन, मेहनत गर्न सिक्नुपर्छ। जो बच्चाहरू त्यत्तिकै बाहिर जान्छ नि उनीहरूलाई काम गरेर खान एकदमै गाह्रो छ, जो मेहनती हुँदैन नि उनीहरूलाई जुन ठाउँमा पनि गाह्रो छ। त्यही भएर त मेहनती हुनुपर्छ, हो काम गर्ने मेहनत गर्ने हुनुपर्छ त भने उसले प्रुफ पनि गर्यो।
अब त काम गर्ने पुस्ता चाहिएको छ नि त।
ल आइज भने यो दसैँपछि तिहारपछि हामी जानेवाला पनि थियौँ, भाइ मसँग बाहिर जानु लाग्थ्यो। अनि फेरि यो आन्दोलनमा चाहिँ मलाई चाहिँ झुट बोल्यो उसले होइन, मलाई चाहिँ जान्न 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 मैले कराउँथेँ नि त, जान्न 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 भने मम्मीलाई चाहिँ एकैछिन गएर आउँछु भनेर गयो। बिचरा मेरो मम्मी हेर्नु अहिलेसम्म कस्तो होला, त्यो हाँसेको मुख किच्चा हाँसेर ल मामु म आइहाल्छु है भनेर त्यो गेट खोलेर गएको, किच्चा हाँस्दै गएको, त्यो मुख हामीले कहिले फर्केर देख्दैनौँ, केही पनि हुँदैन। अनि अर्को एउटा कुरा होइन, त्यही सन्दर्भमा म अर्को एउटा के कुरा थप्न चाहन्छु भने मैले त्यो प्रमिस गरेको थिएँ त्यो मान्छेहरूलाई, म यो सोमा आएँ भने, किनकि तपाईँले यो कुरा जनतामाझ पुऱ्याउनुहुन्छ नि त। कति रियल जेनजीहरू जो साँच्चीकै नै आन्दोलनमा जानुभएको थियो उहाँहरू अहिले अन्डरग्राउन्ड हुनुहुन्छ, घाइते हुनुहुन्छ या शहीद हुनुहुन्छ। जो बोलिरहनु भएको छ उहाँहरूलाई हामीले कुनै आन्दोलनमा देखेको छैनौँ। अब त्यो मतलब अब म उहाँहरूको विरोध गरेको पनि होइन, तर यति भन्न चाहन्छु कि जो रियल जेनजीहरू छ नि उनीहरूलाई मलाई भनेको छ, म नाम खोल्न चाहन्न होइन, पुलिसहरूले लगेर अहिले नि आँ गर्दाखेरि दुख्ने गरी करङमा करङ भाँचिने गरी हानेको छ। अहिले नि एउटा तिमीहरू जेनजी होइन भने जेनजीको नाममा यति पिटेको छ। म पनि जेनजी फर्स्ट एल्डेस्ट जेनजी भन्छ होइन, 1997 को 28 वर्षको जेनजीकै पुस्ताभित्र पर्छु होइन। अनि उनीहरूले भन्छ दिदी यस्तो यस्तो भएको थियो, तपाईँको भाइलाई यसरी गोली हानेको थियो भने कोखामा हालेर झरेको गोली फेरि पछि छातीमा हान्यो, उनीहरूले दुईवटा गोली हानेको थियो संसद भवन अगाडि दिउँसोको 23 गते दिउँसो, सोच्नु। अनि उनीहरूको साथीहरूले ज्याकेट पुऱ्याउन आए होइन, को साथीहरू ल हामीले भेटायौँ भनेर उनीहरूले के झुट बोल्यो भने होइन क्याफेमा छ आन्टी भनेर झुट बोल्यो। मेरो मम्मीले खै त रसिक खै त भनेर भन्दाखेरि होइन आन्टी आइहाल्छ भने। जब मैले अस्ट्रेलियामा बसेर त्यहाँको रातिको 12 12:30 बजे मलाई निन्द्रा लागेन होइन, भाइ घर नआएको समाचार नसुन्जेलसम्म मैले पोस्ट भेटाएँ क्या, त्यो पोस्ट मैले मम्मीलाई पठाएँ। मम्मी त कसरी होइन खुट्टामा जुत्ता छैन, कर्फ्यू लगाइरहेछ, रुँदै हल्लिँदै होइन पुरै त्यो ट्रमामा गएर ढल्नु भएछ। कोही मान्छेहरूले उहाँलाई होइन सम्हालेर ओलेर उ गर्नुभयो। त्यो दिन कसैको नहोस्। अहिले मान्छेहरूले फेरि आन्दोलन आन्दोलन भन्नुहुन्छ। म तपाईँहरूलाई यति भन्न चाहन्छु कि धेरै धेरै हतियारहरू मान्छेहरूसँग छ। हाम्रो 76 जनाको होइन, अहिले 76 जना 76 जनाको अहिले यस्तो हालत छ। कतिजना 2500 भन्दा बढी घाइते हुनुहुन्छ। घाइते भाइहरूलाई पनि अलिक गाह्रै हुन्छ, हामीलाई पनि गाह्रै छ होइन। रियल जेनजी जो अन्डरग्राउन्ड हुनुहुन्छ उहाँहरूलाई नि गाह्रै छ। बोल्ने नेता बन्ने त कति छन् कति, अहिले यो लिडर भोलि यो लिडर आइरहेछन्, उनीहरूलाई त के छ र होइन। अलिकति धनी बाउको छोराछोरीहरू होला, अलिकति राम्रो सुट लगायो, राम्रो ठाउँमा इन्टरभ्यू दियो, सक्यो। जुन साँच्चीकै जेनजीहरू हुन्छ नि गरिब बाउको छोराहरू, उनीहरूले देशको राम्रोको लागि लडे, उनीहरूलाई सपोर्ट गर्नु पर्यो। अनि उनीहरू चाहिँ तिमीहरू प्लिज अहिले आन्दोलनमा नआऊ, घुसपेट धेरै छ, अझै कति 2500 2600 अर्को मान्छे मर्छन्। हामीलाई अब कसैको काख रित्तेको हेर्न चाहदिनँ। मेरो मम्मीले जहिले भन्थे अब त्यस्तो आन्दोलन नहोस्, देशले परिवर्तन ल्याओस्।
अब त्यस्तो आन्दोलन नहोस्,
मेरो मम्मीको जहिले भन् हजुर
हामी सबैको चाहना छ। अब द्वन्द्व विवाद झगडा आरोप प्रत्यारोप होइन क्या, एकता सहमति सहकार्य मेलमिलाप विकास समृद्धि र शहीदको सपना पुरा भएको त सुसम्पन्न छ नि, समृद्धिशाली देश बन्नुहोस् क्या।
हजुर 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 मेरो मम्मीले जहिले मेरो मम्मी
हामी सबको चाहना त्यही हो, हाम्रो पुस्ताको यो पुस्ताको तपाईँहरूको चाहना।
मेरो मम्मीले के भन्नुहुन्थ्यो भने जुन आन्दोलनमा पनि हे भगवान् कसै आमाको काख रित्तिन नपरोस्, त्यो दिन नै मम्मीले त्यही भन्नुभएको थियो, आफ्नै आमाको काख रित्यो। अब सोच्नु त त्यो आमालाई कस्तो भएर, मेरो त्यो बच्चाको त मुख हेर्न नि सक्दैन, म बच्चै भन्छु त्यसलाई होइन, त्यसको मुख हेर्न नि सक्दिनँ, कहिले गाली गर्छु त्यसलाई किन जानु पर्थ्यो तँलाई भनेर, अनि कहिले माया गर्छु, ए ल ठिकै छ जे गरिस् त्यसको लागि गरिस्, अब राम्रो हुनुपर्छ है बाबु भन्छु। कहिले के पनि सोध्छु भने सुपरम्यान जसरी आइज मलाई त्यो पावर they, गएर तँलाई तिमीलाई जसले गरेको छ नि पहिलाको मान्छेहरू तिनीहरूलाई गएर म मारिदिन्छु, त्यतिसम्म पनि सोच आउँछ। बच्चा पनि के हुन्छ नि, धेरै सोच आउँदो रहेछ क्या त्यो दुविधामा भएपछि दिमागमा यस्तोसम्म पनि हुन्छ कि अब कुरै छोडिदिनु, धेरै गाह्रो छ, धेरै गाह्रो छ, शब्दमा हुँदैन।
दिमागमा। तपाईँ के भन्नुहुन्छ? अब निष्कर्षमा तपाईँको भविष्यमा छ नि, अब चुनौती छ, अप्ठ्यारो छ, दाइ त शहीद बनिसक्नुभयो, तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ?
मेरो सोच त के थियो भने अहिले 10मा पढ्दैछु, अब एससी दिन्छु, एससी दिएको 3 महिनामा म कोर्स लिन्छु, मोडलिङको कोर्स लिन्छु, मेकअप क्लास सिक्छु, म्यानेजमेन्ट लिन्छु, मोडलिङ गर्छु, बाहिर जान्छु। मेरो सोच यति मात्रै थियो। अब मैले मेरो सपनै चेन्ज गर्नुपर्ने हुन्छ क्या।
अब तपाईँको सपना परिवर्तन भयो नि त होइन, सोच चिन्तन परिवर्तन भयो, के गर्नु छ?
हजुर, अब म जे सोध्छु आफ्नो घर परिवारको लागि सोध्छु, यति मात्रै गर्छु कि मेरो घर कसरी अघि बढोस्, मैले फ्यामिलीलाई कसरी खुसी राख्न पाऊँ, मैले यति मात्रै सोच्ने हो। अब मैले के गर्छु भने पढ्छु, बाहिर जान्छु, बाहिर देशमा, यो देशमा त म बस्दै बस्दिनँ, नबस्ने म।
नेपालमा नबस्ने किन?
के थाहा अब यस्तो आन्दोलन कति हुनसक्छ होइन। अब यसपालिको
यो पुस्ताले देश छोड्नै मिलेन नि, देशमै काम गर्ने,
देशमा काम गर्ने, मेरो दाइ पनि त देशमा काम गर्ने भनेर बसेको थियो ठमेलमा। मेरो उहाँहरूले भने जस्तै मेरो दाइ पनि ठमेलमा रेस्टुरेन्टमा काम गरेर बसेको थियो। सेम दिदीकै कन्डिसन थियो क्या मेरो दाइको पनि। टुरिस्टको कति टुरिस्टको मेरो घरमा पनि टुरिस्टहरू धेरै टुरिस्टहरू आउनुभएको थियो, उहाँहरूले दाइको धेरै तारिफ गर्नुहुन्थ्यो कि यति राम्रो छ भन्नुहुन्थ्यो। दाइले टिप्समा पनि दिले भने जस्तै यो महिनामा 2 महिनाको टिप स्यालेरी उसले 50,000 लिएको थियो कि, भने सोच्नु न ऊ कति राम्रो मान्छे थियो भनेर कि, कति यति राम्रो थियो कि हरेक मान्छेले उसको तारिफ गर्थ्यो कि होला अब कुनै काममा नराम्रो होला होइन, यति राम्रो मान्छे थियो, कुरै नगर्नु कि त्यो कुरा बयान गर्ने उनी ठाउँ नै छैन मेरो दाइ कति राम्रो थियो भनेर होइन। अब त्यो यो कुरा म अब कसैलाई सुनाउन नि सक्दिनँ, मेरो दाइ यस्तो थियो उस्तो थियो भनेर, अब मान्छे छैन नि त अनि होइन।
त्यो त एकादेशको कथा जस्तै भइसक्यो अब त, किनभने उहाँ हाम्रो बिचमा हुनुहुन्न, शहीद भइसक्नु, पीडा छ।
हजुर, त्यो म स्कुलबाट इभिनिङ क्लासबाट आए पछाडि मैले मोबाइल स्टक गर्दाखेरि उहाँको छोराको भिडियो आएको थियो मेरो फोनमा पनि होइन।
मेरो नि त्यही हो।
कमेन्ट हेर्दाखेरि उहाँको छोराको कमेन्टमा उहाँको फोटो हालेको थियो। अनि मैले मामुलाई ओहो मामु हेर्नु त यो दाइलाई त यसरी पो गरेको रहेछ नि, मामुले ओहो कसको छोरा रहेछ भन्नुभयो। भोलिपल्ट उहाँ दिदीको भिडियो, एयरपोर्टको भिडियो, हजुरको एयरपोर्टको भिडियो हेरेर म यति रोएँ होइन। उहाँ त्यो एयरपोर्ट नखोलेको देखेर यति रोएँ। त्यो न्युज हेरेको 2 घन्टापछि मैले मेरो दाइको न्युज पाएँ कि। त्यो देखे पछाडि म मेरो भुइँमा के भन्ने नै मलाई थाहा भएन क्या, मैले यो मम्मीलाई कसरी भन्नु पनि थाहा भएन। घरमा कोही थिएन, मम्मी र म मात्रै थियौँ। मम्मी सोफामा बसिरहनु भएको थियो, म खाटमा बसेर मोबाइल हेरिरहेको थिएँ। त्यो भिडियो पाएँ मैले। त्यति बेला मैले के सोचेँ भने ओहो त्यो दिदीलाई के भएको होला, ओहो त्यो अङ्कललाई के भएको होला, यो के साँच्ची मेरो दाइ नै होला यस्तो भएको। मैले यति सोचेँ। मैले फेरि देख्न चाहिँ त्यो यो उहाँ दुईजनाको मात्रै नै देखेको थिएँ कि अरू कसैको देखेको थिएँ, यो सांसद भवन अगाडि यस्तो ऊ भएको धेरै देखेको थिएँ क्या। तर मेरो दिमागमा चाहिँ के आएको थियो भने पछिसम्म मेरो दाइको यो न्युज भएको कतिसम्म पनि साथीहरूसँग सल्लाह गर्दा पनि मैले के भनेँ भने मैले त्यो दिदीको त्यो भिडियो हेर्दा त मेरो आँखाबाट यस्तो आँसु भयो भने तिमीहरू आफै सोच्न मलाई कस्तो भयो होला भनेर भनेँ कि मैले। म मम्मीलाई भनिनँ कि मैले ओहो मम्मी होइन यो हाम्रो दाइ नै होइन, तर मलाई थाहा भइसकेको थियो, कपडा मैले पटेर राखिदिएको थिएँ नि त नि, त्यो कपडा त्यो बक्सर सबै कुरा थाहा थियो कि मलाई। त्यो देख्ने बित्तिकै मैले चिनेँ ओहो दाइ नै रहेछ। त्यही पनि मेरो मनमा उ थियो कि मलाई अझै के लाग्छ भने होइन दाइ आउँछ, दाइको राति जहिले पनि 11 बजी जब छुट्टी हुन्थ्यो, घरमा आइपुग्दा त्यो 11:30 जति हुन्थ्यो। अनि खानासाना खाएर मम्मीहरू सुतिसक्नु भएको हुन्थ्यो, म उसलाई पर्खेर बसिरहेको हुन्थेँ कि आउँछ दाइ आउँछ, ढोका खोलिदिन्छु अनि खानासाना दिन्छु अनि सुत्छु। बिहान मेरो 5 बजीदेखिको मर्निङ क्लास सुरु हुन्थ्यो, बस्थेँ। अहिले पनि मलाई 11 बजी नबजी निन्द्रा लाग्दैन, किन थाहा छ? किनभने मलाई लाग्छ कि अझै पनि ओहो दाइ आउँछ होला, दाइ त्यही रोडबाट कुदेर आउँछ होला माथिबाट, नानी ढोका खोल मैले तेरो लागि चिप्स ल्याइदिएको छु, उसको फेभरेट करेन्ट अचारी कोक, यति नल्याइकन उसले यति नखाइकन उसलाई राति निन्द्रै लाग्दैन। जहिले आउँदाखेरि नि हातमा त्यो बोकेर आएको हुन्थ्यो कि उसले। अनि मलाई नानी हेर त मैले तँलाई के ल्याइदिएको छु, हरेक टाइम भन्थ्यो कि उसले रेस्टुरेन्टबाट आउँदाखेरि कहिले मलाई पिज्जा ल्याइदिन्थ्यो, कहिले किमा नुडल्स, हरेक कुरा ल्याइदिएको हुन्थ्यो कि। अनि अब त म कोही छैन नि त नि, रुममा एक्लै बस्दाखेरि पनि के सोध्छु भने ओहो दाइसँग मैले यसरी झगडा गर्थेँ, मैले किन झगडा गरेँ होला, मलाई थाहा भएको भए म दाइसँग लिटरली म दाइलाई केही भन्दै भन्दैन थिएँ कि ढोगेर म भगवान् सरी राख्थेँ कि अहिलेसम्म मेरो दाइलाई त्यस्तो हुन्छ भने मलाई थाहा भएको भएदेखि मैले भगवान्लाई ढोगेर भगवान् सरी मानेर राख्थेँ कि मैले मेरो दाइलाई। यस्तो अब थाहा छैन कि जीवनले कस्तो मोड लिन्छ भनेर। अब भोलि नै मलाई केही भइदिन सक्ला, यो हामीले कसले सोचेको थिएन अब यो आन्दोलनमा यसरी यसरी मान्छे बित्नुहुन्छ भनेर। अब मलाई नै भोलि केही भइदिएला होइन, कसले देखेको छ र यो त। अब जे गर्नु छ देशको लागि राम्रो गर्नु छ भनेर निस्केका मान्छेहरू हुन्, उहाँहरूले न्याय पाउनुपर्छ, उहाँहरूको यो इन्ड हुनु हुँदैन, यहीँनिर अब उहाँहरूको मेटिनु हुँदैन भन्ने इच्छा चाहिँ मेरो।
बुझा चाहिँ एउटा निष्कर्ष पुगौँ ठ्याक्कै जान जाँदा तपाईँ के भन्न चाहनुहुन्छ? ठ्याक्कै
म के मात्रै भन्न चाहन्छु भने यो जेनजी आन्दोलनमा जे जति शहादत प्राप्त गर्नुभयो उहाँहरूलाई चाहिँ मैले के सम्झिरहेको छु भने यिनी चाहिँ भगवान्ले पठाएका देवदूतहरू नेपालमा आएका रहेछन् र यी देवदूतहरूले यो देशको मुहार फेर्नको लागि आएर यो देशलाई चाहिँ एउटा शिक्षा दिएर गएका रहेछन्। अब हामी बाँचेकाहरूले उनीहरूको शिक्षालाई ग्रहण गरौँ र यो देशमा चाहिँ नि सुख शान्ति समृद्धि लिएर आउँ, सुशासन लिएर आउँ, हाम्रा विगतका कुशासन कुप्रवृत्तिहरू सबैको अन्त्य गरौँ, त्यसको लागि चाहिँ नि एउटा स्वस्थ समाज निर्माण गरौँ, हामीबिच एउटा राम्रो एकता कायम होस्, यही नै भन्न चाहन्छु।
सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले एउटा सङ्कल्प गरौँ, शहीदको सपना जसरी हुन्छ पुरा गरौँ, देश बनाऊँ, भ्रष्टाचारलाई कारवाही गरौँ, विकास गरौँ र सकेसम्म युवा युवतीहरू विदेश जान नपरोस्, स्वदेशमै रोजगारी दिन सक्ने वातावरण सिर्जना गरौँ।
अनि अर्को तपाईँलाई बिन्ती, अब जो सुकैले जे सुकै आएर भने पनि तपाईँ केही त्यसरी नबोलिदिनु होला, किनकि तपाईँको कुरा भनेको जनता देश मात्र होइन विदेशसम्म पुग्ने कुरा हो। तपाईँले सुशीला कार्कीज्यूलाई अनुरोध गर्नुभयो, उ गर्नुभयो, मानिदिलिन् भोलि गएर आमाले, ल ऋषिजीले भन्नुभएको छ, ऋषिजी त राम्रै मान्छे हो, मान्नुपर्छ भनेर मानिदिनु होला। अनि शहीद परिवारको नाम के भयो त्यहाँ? सबैजना आक्रोशित छन् त्यहाँ, हामीले सम्झाएर आएछौँ होइन हामी कुरा गर्छौँ है भनेर भन्नुपर्छ है, उहाँलाई सरी भन्न चाहिँ लाउनुपर्छ भन्नुभएको छ। त्यही भएर
तपाईँले एउटा कुरा चाहिँ के गरिदिनु पर्यो भने शहीद परिवारबाट, शहीद परिवारको नामबाट मन्त्रीमण्डलमा जाने कुरो त्यो हामी बिचमा क्लोज भइसकेको छ, च्याप्टर क्लोज भइसकेको छ।
च्याप्टर क्लोज भइसक्यो, कसरी नगर्ने हो?
कोही व्यक्तिहरू हुनुहुन्छ जान चाहने व्यक्तिगत रूपमा जान सक्नुहुन्छ र जेनजी समूहले लिएर जान्छ भने त्यसमा हाम्रो आपत्ति केही पनि छैन।
व्यक्तिहरू व्यक्तिगत रूपमा जान सक्नुहुन्छ, त्यसमा तपाईँको आपत्ति छैन, तर आधिकारिक रूपमा चाहिँ तपाईँहरूले अहिले कुनै पनि व्यक्तिलाई सिफारिस गर्नु भएको छैन, शहीदको नाम कसैले बेच्नु भएन, हामी त्यो गर्दैनौँ।
पाएन,
Thank you so much,
thank you. छौँ। हामीले प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई र सँगसँगै त्यहाँ सञ्चार मन्त्री पनि हुनुहुन्थ्यो, उहाँहरूलाई भनेको छौँ हाम्रो शहीद परिवारको असली प्रतिनिधि तपाईँहरू हो, किनभने यही रगतको, यही शहीद परिवारको रगतको आलमा टेकेर तपाईँहरू मन्त्री प्रधानमन्त्री बन्नुभएको छ, त्यस कारण तपाईँहरू नै प्रतिनिधि हो। यदि हाम्रो परिवारभित्रबाटै तपाईँलाई चाहिँ साथी चाहिएको छ भने हाम्रो शहीद परिवार जतिजना हुनुहुन्छ सबैलाई मन्त्री बनाउनुहोस्, उहाँलाई हामीले स्पष्ट भनेका छौँ, त्यो हिसाबले।
Thank you so much.
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको साथ जीवनभरको, स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Starbose Coffee House.